यो मुलुकप्रति सबैभन्दा जिम्मेवार, यो मुलुकप्रति सबैभन्दा इमान्दार र नेपाली बन नेपाल भन। यो लोकतन्त्रमा के छ भने एमाले काङ्ग्रेसको जति अधिकार छ नि त्यत्तिकै अधिकार रासपा र राप्रपाको पनि हो नि, होइन?
हो।
होइन भने हेर्नुहोस् त, अहिले रासपाको सभापतिले के भनिराख्नु भएको छ भन्दा माफिया तस्करलाई कारवाही गर्छु भन्दा मलाई चाहिँ षड्यन्त्रपूर्वक प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ भनेर भनिएको छ। माफिया र तस्करको संरक्षणका लागि यो सरकार बन्यो होइन। सुशासन दिने काम चाहिँ नै रविजीको गृहमन्त्रीत्व कालमा चाहिँ हुन लागेको थियो होइन। प्रधानमन्त्री प्रचण्ड, तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभयो नि, माफिया तस्कर र भ्रष्टाचारीका फाइल खोल्न लाग्दाखेरि हाम्रो सरकार गिराइयो र हाम्रो सरकार चाहिँ बिचौलिया र माफिया र तस्करहरूले राति 12 बजी गिराइदिए भनेर त प्रचण्डले भने हो नि। त्यो कुरामा त सत्यता छ। त्यही भएर त अहिले प्रचण्ड फेरि के छ भन्दा काङ्ग्रेस तिम्रो नेतृत्वमा सरकार बनाऊ, हामी बाहिर बसेर पनि समर्थन गरिदिन्छौँ, भित्र बसेर पनि समर्थन गरिदिन्छौँ भनेर बोलिराखेको स्थिति छ नि। भन्दा यहाँ के देखियो भन्दाखेरि जुन परिवर्तनको चाहना छ जनताको र जुन आफ्नो पार्टीले पाएको समर्थन छ त्यसलाई चाहिँ मानिसहरूले, त्यसलाई चाहिँ दलको नेतृत्वले सत्तासँग साटिरहेको स्थिति भयो कि अहिले। त्यसकारण राम्रा कामहरू हुन सकिरहेका छैनन् अहिले।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। रवि लामिछानेले बाल कुमारी काण्ड, ललिता निवास काण्ड, विभिन्न शरणार्थी, भुटानी शरणार्थी काण्डको फाइलहरू मन्त्रालयमा मगाउनु भयो। अचानक काङ्ग्रेस र एमालेलाई होस उड्यो, किनकि ती सबै मामिलामा दुईटा दलका नेताहरू मुछिएका थिए, त्यो प्रश्न छ। र रातारात सरकार परिवर्तन गर्यो। यही सरकारबाट फेरि जनताले चाहिँ कसरी समृद्धिको आशा गर्न सकेका?
होइन, त्यो त मैले भनिहालेँ नि, जनताले के छ भने अप्सनको नेतृत्व पाएको छैन के। त्यसकारण त हामीले अहिले के भनिराखेका छौँ भने कोर्स करेक्सनका सवालमा यो मुलुकप्रति सबैभन्दा जिम्मेवार, यो मुलुकप्रति सबैभन्दा इमान्दार र नेपाली बन नेपाल भन भनेर जुन महाराजधिराज सरकारबाट आफ्नो वक्तव्यमा आएको छ र यो देश चाहिँ स्वर्ग जस्तो छ, नेपाल फर्क, स्वर्गमा फर्क भनेर चाहिँ जुन अहिले भनाइहरू आइराखेका छन् र अहिले महाराजधिराजबाट जुन पृथ्वी पथ भनेर भनिराखिएको छ त्यसमा चाहिँ के हो भन्दा यो दुई ढुङ्गाका बिचको यो तरुल हो कि नेपाल भन्ने उहाँहरूलाई लागेको छ। तर 84सम्म यो सिस्टमले गरेको एमाले काङ्ग्रेसका भण्डाफोर गर्नका लागि, माओवादीको भण्डाफोर गर्नका लागि र जनताको परिवर्तनको आकाङ्क्षालाई त्यहाँ सम्बोधन गर्नका लागि त्यो दललाई पठाइएको थियो रवि लामिछानेलाई। अबको 84को चुनावमा चाहिँ यही व्यवस्था रह्यो भने हामी एक नम्बर पार्टी हुन्छौँ। 5बाट अत्यन्तै जिम्मेवारीपूर्वक शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने अधिकारलाई सुरक्षित राखिदेऊ भनेर सरकारसँग माग गरिबक्सिया छ र एउटा सहमतिमा आउँ, विद्रोह चाहिँ द्वन्द्व बिनाको विद्रोह, शान्तिपूर्ण चाहिँ विरोध गर्न पाउने जनताको अधिकार सुरक्षित राखिदियो भने विद्रोह चाहिँ द्वन्द्वको बाटोमा जाँदैन। त्यो कल्पना हाम्रो पनि हो। हामीले पनि त्यसैका लागि चाहिँ हामीले आग्रह गरिराखेका हो। र हामीले चाहिँ के छ भने हामी कमजोर भएर वा यो आन्दोलनले हार्ने भएर हामीले अनुनय विनय गरे होइन। हेर्नुहोस्, बरु उहाँहरूले त सम्झौता गरे प्रष्ट रूपमा देखिएको छ। र अब के छ भने यो सरकार त हारिसकेको छ। हेर्नुहोस्, यति विचलित भइसक्यो कि हेर्नुहोस् त, आन्दोलनको घोषणा सभामाथि नै यसले दमन गर्यो कि गोली चलायो भन्दा यो न्यायपूर्ण बाटोमा गइराखेको छैन। र जहाँसम्म के छ भन्दाखेरि त्यो 5 बुँदे सम्झौताको 3 नम्बर बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्रलाई म स्वीकार गर्छु भनेर महाराजबाट पनि प्रतिबद्धता जाहेर गरिबसेको हुँदाखेरि हामी पनि यो बहुदलीय प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। तर के छ भन्दाखेरि यो सङ्घीय मोडल, यो प्रदेश सरकारको जुन छ यो खारेज गरेर बहुदलीय प्रतिस्पर्धामा जाउँ, ठिक छ, अनि राजासँग हिजो भएको सहमतिमा जाउँ। र अहिले जनता किन सडकमा आयो? वित्तीय संस्थाबाट अक्रान्त छ, सहकारीमा आफ्नो बचत डुबाएको छ। सहकारी कसले खोल्न दिएको? सरकारले लाइसेन्स दिएर सरकारबाट अधिकार प्राप्त सहकारीले नागरिकको पैसा खाइदिएको हो कि होइन? अनि खाइदिएर सहकारी भाग्यो भने तिमीले मलाई सोधेर पैसा हालेका थियौ र भनेर सरकारले प्रहरीले भन्न मिल्छ? मिल्दैन नि। किन भन्दा उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्नुभयो नि त। यो सहकारीले समुन्नत बनाउँछ, एउटा ठुलो आर्थिक क्रान्ति गर्छ भनेर उहाँले जुन जनतालाई विश्वास दिलाउनु भयो र सहकारीलाई जुन लाइसेन्स दिनुभयो नि, अब त्यो सहकारीलाई नियमन गर्ने काम त फेरि पनि सरकारको हो नि। अनि सहकारीले जसको बजेट डुबाइदिएको छ नि त्यसको सुरक्षण गर्ने काम हाम्रो अभिभावकको हो।
अहिले केपी ओलीजी नै हो नि, यो अहिलेको यो सरकार नै हो नि, यो गठबन्धन सरकार नै हो नि,
हो, सरकार नै हो।
हो। र त्यसमा पनि एमाले र काङ्ग्रेस भनेको त 50-60 वर्ष भयो यिनको स्थापना भएको। उनीहरू प्रजातन्त्रका लागि, जनताका लागि उनीहरूको प्रत्येक शब्दमै त्यही छ, हामी समृद्धि र विकास यो देशलाई दिन्छौँ भनेर भन्नुभयो। भनेपछि नागरिकलाई प्रत्याभूत गर्न पर्छ कि पर्दैन? नागरिकलाई लोकतन्त्रप्रति प्रतिबद्ध बनाउने प्रयास त फेरि पनि सरकारले गर्नुपर्छ। त्यो गर्न नसकेको हुँदा, सरकारका सबै निकायहरू फेल भइसकेको हुँदा एउटा राष्ट्रिय सहमति गरेर अगाडि बढौँ, जुन सहमतिको नेतृत्वमा चाहिँ राजाले ल्याउँ, त्यसले हामी सबैलाई निकास दिन सजिलो हुन्छ। र महाराजबाट यो 82 सालमै यो प्रणालीलाई फेरौँ, देश भनौँ, नेपाली बनाउँ, नेपाल भनौँ भनेर जुन एउटा महान बाणी चाहिँ व्यक्त भएको छ, त्यो बाटोमा देश लागोस्। र त्यो जुन भनाइ जुन उदारतापूर्वक महाराजधिराजबाट चाहिँ देशवासीका नाममा बक्स भएको छ, म नेपालभरिकै सबै देशवासीहरूको तर्फबाट महाराजधिराज सरकारमा म धन्यवाद पनि ज्ञापन गर्छु।
दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक र राजनीतिज्ञ, समाजमा खरो विचार प्रकट गर्ने व्यक्तित्व आदरणीय रञ्जन खनाल सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
सर आरामै हुनुहुन्छ?
आरामै छ।
नेपालको राजनीति त भद्रगोल नै भयो होइन?
यो सबै बेथिति विसङ्गति र यसका विरुद्धमा एउटा विद्रोह तयार भइराखेको छ अहिले।
हजुर।
र त्यो विद्रोह भनेको नागरिक विद्रोह र अबको आन्दोलनको नेतृत्वकर्ता भनेको नागरिक हुन्।
नेपालमा जुनसुकै नयाँ पार्टी अथवा नयाँ व्यक्तिहरू आउँदाखेरि पुराना राजनीतिज्ञहरूले किन यसरी खेदो खनेका?
हेर्नुहोस्, उहाँहरूलाई के छ भने माफिया र तस्करको संरक्षणका लागि यो सरकार बन्यो होइन, सुशासन दिने काम चाहिँ नै रविजीको गृहमन्त्रीत्व कालमा चाहिँ हुन लागेको थियो होइन। प्रधानमन्त्री प्रचण्ड, तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभयो नि, माफिया तस्कर र भ्रष्टाचारीका फाइल खोल्न लाग्दाखेरि हाम्रो सरकार गिराइयो र हाम्रो सरकार चाहिँ बिचौलिया र माफिया र तस्करहरूले राति 12 बजी गिराइदिए भनेर त प्रचण्डले भने हो नि त।
हो नि, त्यो त सत्य नै हो।
त्यो कुरा गलत हो भने त प्रचण्डलाई पनि कारवाही हुनुपर्थ्यो नि त।
हजुर।
भन्दा प्रचण्डको त्यो कुरामा त सत्यता छ। त्यही भएर त अहिले प्रचण्ड फेरि के छ भन्दा काङ्ग्रेस तिम्रो नेतृत्वमा सरकार बनाऊ, हामी बाहिर बसेर पनि समर्थन गरिदिन्छौँ, भित्र बसेर पनि समर्थन गरिदिन्छौँ भनेर बोलिराखेको स्थिति छ नि। भन्दा यहाँ के देखियो भन्दाखेरि जुन परिवर्तनको चाहना छ जनताको र जुन आफ्नो पार्टीले पाएको समर्थन छ, त्यसलाई चाहिँ मानिसहरूले, त्यसलाई चाहिँ दलको नेतृत्वले सत्तासँग साटिरहेको स्थिति भयो कि अहिले। त्यसकारण राम्रा कामहरू हुन सकिरहेका छैनन् अहिले।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। रवि लामिछानेले बाल कुमारी काण्ड, ललिता निवास काण्ड, विभिन्न शरणार्थी, भुटानी शरणार्थी काण्डको फाइलहरू मन्त्रालयमा मगाउनु भयो। अचानक काङ्ग्रेस र एमाले होस उड्यो, किनकि ती सबै मामलामा दुईटा दलका नेताहरू मुछिएका थिए, त्यो प्रश्न छ। र रातारात सरकार परिवर्तन गर्यो। यही सरकारबाट फेरि जनताले चाहिँ कसरी समृद्धिको आशा गर्न सकेका?
होइन, त्यो त मैले भनिहालेँ नि, जनताले के छ भने अप्सनको नेतृत्व पाएको छैन के। त्यसकारण त हामीले अहिले के भनिराखेका छौँ भने कोर्स करेक्सनका सवालमा यो मुलुकप्रति सबैभन्दा जिम्मेवार, यो मुलुकप्रति सबैभन्दा इमान्दार र नेपाली बन नेपाल भन भनेर जुन महाराजधिराज सरकारबाट आफ्नो वक्तव्यमा आएको छ र यो देश चाहिँ स्वर्ग जस्तो छ, नेपाल फर्क, स्वर्गमा फर्क भनेर चाहिँ जुन अहिले भनाइहरू आइराखेका छन् र अहिले महाराजधिराजबाट जुन पृथ्वी पथ भनेर भनिराखिएको छ, त्यसमा चाहिँ के हो भन्दा यो दुई ढुङ्गाका बिचको यो तरुल हो कि नेपाल। र यसले के छ भने राजनीतिक सन्तुलन गुमाउँदाखेरि हामीले हाम्रो पहिचान गुमाउन सक्छौँ, हामीले हाम्रो राष्ट्रियता गुमाउन सक्छौँ, हामीले हाम्रो मुलुक गुमाउन सक्छौँ के। त्यो कुरा नगुमाउनका लागि र मुलुक बचाउनका लागि, नेपाली बचाउनको लागि र अहिलेका व्यथितिहरूको विरुद्धमा एउटा निकास निकाल्नका लागि चाहिँ महाराजले शान्तिपूर्ण आह्वान गरिबक्स्या हो। र महाराजले अस्तिको यो जुन 15 गतेको घटना छ तिनकुनेको, त्यो घटनाप्रति पनि गहिरो दुःख व्यक्त गरिबक्स्यो नि।
हजुर,
र यो यदि गणतन्त्र हो भने त यहाँ त विरोध गर्न किन नपाउने त, विरोध गर्ने गुन्जाइस चाहिँ हुनुपर्छ यसमा। र यसमा चाहिँ विरोधलाई जुन निषेध गर्ने काम गरियो र विरोधीहरूलाई एकातर्फ हेर्नुहोस् है, गोली आफैले हान्ने, अनेक जाति पनि आफैले गर्ने, अनि छानबिन समिति पनि नबनाउने, पत्रकार पनि मर्ने, अनि भिक्टिमाइज प्रहरी, प्रहरी चाहिँ भातृ सङ्गठन भयो भनेर अहिले कुरा बाहिर आउने गरिरहेछ नि।
राजेन्द्र लिङ्गदेनले त एमालेको सह अध्यक्ष नै हो प्रहरी प्रमुख भनेर सार्वजनिक कार्यक्रममा नै भन्नुभयो।
हो त, यो भन्ने जुन स्थिति आयो नि, यो स्थिति नराम्रो स्थिति हो के। र यो स्थिति पैदा गर्नलाई मुख्यतः रूपमा हामीले फेरि पनि के भन्नुपर्छ भने प्रहरीको नेतृत्व त जिम्मेवार छ नि यसका लागि। प्रहरीको नेतृत्व जिम्मेवार छ। प्रहरीको नेतृत्वले होइन हामी सरकारले अराएको काम वा खटाएको काम गर्ने वा सरकारको भातृ सङ्गठन होइन, हामी नेवी सङ्घ के अरे नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन, एमालेको भातृ सङ्गठन होइन भनेर सन्देश दिनका लागि त फेरि पनि मैले भने प्रहरी त प्रहरी जस्तो बन्नु पऱ्यो नि त। त्यो बनाउने त प्रहरीको नेतृत्व हो। त्यो बनाउनको लागि हामीले प्रहरीको नेतृत्वलाई त हामीले शुभेच्छा राखिराखेका छौँ, शुभकामना दिइराखेका छौँ। भर्खरको प्रहरी प्रमुख आउनुभयो हेर्नुहोस् है, तर अस्ति संसदीय समितिमा गएर के भन्नुभयो भने अब डेट एक्सपायर चाहिँ नि टियर ग्यास प्रयोगै भएको छैन भन्नुभयो। अनि अर्को प्रवक्ताले चाहिँ के भन्नुभयो भन्दा त्यो त फेक भिडियो हो भन्नुभयो। हेर्नुहोस्, हानिराखेको छ टियर ग्यास आम, अब आम त्यहाँ चाहिँ पत्रकारहरूले भिडियो खिचिराखेको छ, सयौँ पत्रकारहरू त्यहाँ छन्, सयौँको हातमा मोबाइलहरू छन्, मोबाइलको क्यामेराबाट खिचिराखेको छ।
डिपफेक हो भन्नुभयो। अहिले त लुकाएर केही पनि लुकिन्न।
अहिले लुकाएर लुकिन्न। त्यस कारण हामीले के भनिराखेको हो भन्दाखेरि तपाईँहरू चाहिँ यदि यो गणतन्त्र यो लोकतन्त्र हो भने त लोकतन्त्रको मोडेलमा यो चल्नु पऱ्यो नि त। लोकतन्त्र भनिदिने अनि आफूहरूले तानाशाही भएर चलाउँदा चल्छ त यो तन्त्र? चल्दैन नि। र यो लोकतन्त्रमा के छ भने एमाले काङ्ग्रेसको जति अधिकार छ नि त्यत्तिकै अधिकार रासपा र राप्रपाको पनि हो नि, होइन?
हो,
होइन भने हेर्नुहोस् त, अहिले रासपाको सभापतिले के भनिराख्नु भएको छ भन्दा माफिया तस्करलाई कारवाही गर्छु भन्दा मलाई चाहिँ षड्यन्त्रपूर्वक प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ भनेर भनिएको छ।
राजनीतिमा छिटै आएर यही संसदको चौथो पार्टी, ठुलो पार्टी भयो, दुईचोटि गृहमन्त्री पनि खायो। अब यसले त हामीलाई सकाउने भयो, जेल नै हाल्ने भयो भनेर राजनीतिक प्रतिशोध गरेर हामीमाथि अन्याय भयो भनेर अहिले राजसभाका कार्यकर्ताहरूले सामाजिक सञ्जालभरि यत्र तत्र यही कुरा उठिरहेको छ। अघि एउटा प्रश्नमा तपाईँले भन्नुभयो सरकारले सन्तुलन गुमाउन थाल्यो, गुमाउन थाल्यो होइन, गुमाइसक्यो सरकारले सन्तुलन।
हो हो
अर्को कुरा तपाईँले भन्नुभयो हामीले नागरिक विद्रोह सुरु गरेका छौँ। त्यो विद्रोह त तपाईँको अस्ति चैत 15 गते नै सकियो होइन?
होइन, त्यो त सुरु भयो। किनभने त्यो दिन के थियो भने आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने भनेर घोषणा सभा थियो कि। अनि त्यो घोषणा सभा चाहिँ के छ भने स्वीकृति लिएर हेर्नुहोस्, आन्दोलनको मोडेल भनेको चाहिँ के छ भने प्रशासनले खटाएको दिशामा मात्रै सञ्चालित हुँदैन कि आन्दोलन भनेको।
ए हजुर
जस्तो अहिले शिक्षक आन्दोलन चलिराखेको छ नि, शिक्षकहरूलाई अहिले बबरमला लहर त आजसम्म रोकियो होइन, तर अब आज त उहाँहरूले त तोड्नुहुन्छ नि, अब त्यो घेरा त तोड्नुहुन्छ र उहाँहरूको आन्दोलनले जब गति लिन थाल्छ नि, त्यसले त मैले भने संसदबाट सांसदहरूलाई खेदाउन सक्छ, मन्त्रीहरूलाई खेदाउन सक्छ, आगो बाल्न सक्छ, टायर बाल्न सक्छ।
हजुर, त्यही त आज 12-13 दिन भयो। तर यो शिक्षकको त विश्वासै लाग्न छोड्यो अब। किन भन्नुहुन्छ भने हिजो 12 बजे माइती घरमा पार्टीको सदस्यता च्यात्छौँ भनेर शिक्षकहरूले एउटा ब्यानर बनाएर सामाजिक सञ्जालमा पोस्ट्याए। विभिन्न व्यक्तिहरू, राष्ट्रप्रेमी व्यक्तिहरू विदेशमा रहेका अथवा नेपालमै बसेकाहरूले पनि ओहो यो त ठुलो गजबको काम गर्न थाले शिक्षकले, यो साँच्चीकै स्वागतयोग्य छ भने पत्रकारहरू पनि क्यामेरा लिएर माइती घर पुगे। तर त्यो माइती घरमा एकजना शिक्षकले पनि आफ्नो त्यागेनन्, त्यो पार्टीको ट्याग लागेको सदस्यता त्यागेनन्। किन भन्नुहुन्छ भने तिनीहरूलाई अब यसपछि चुनाव उठ्नु छ, वडा अध्यक्ष बन्नु छ, वडा सदस्य बन्नु छ, त्यो त तिनीहरूको एउटा देखाउने दाँत मात्र हो, भित्री कुरो त अर्कै छ। यो शिक्षकको पनि विश्वास नलाग्नुको कारण के होला भनिदिनुहोस् न त।
हेर्नुहोस्, यो के छ भने शिक्षकहरू त्यहाँ ठुलो हिस्सामा चाहिँ एमाले काङ्ग्रेसका छन् र उनीहरू के छ भने
च्यात्छौँ भने बेलुका बिहान च्यातेनन्, माथिबाट फोन गरेर नच्यात है भनेको हो कि के हो?
होइन यिनीहरूको के रह्यो भने अब दुर्गा प्रसाईजीले पनि आन्दोलनको घोषणा गर्ने भन्नुभयो भन्दा त्यो आन्दोलन सँगसँगै शिक्षकहरू सडकमा आएका छन् र शिक्षकहरू के ट्यागमा आएका छन् भन्दा एमाले काङ्ग्रेसकै माओवादीकै ट्यागमा आएका छन् नि त त्यहाँ त।
हजुर हजुर,
भन्दा उनीहरू हेर्नु, शिक्षकले राजनीति गर्न हुन्न भनेर उहाँहरू भन्नुहुन्छ, तर के शिक्षकले राजनीति नगरेको छ त?
त्यही त
भन्दा त शिक्षक त हो
शिक्षकले त बोलीमा त अडिग हुनु पर्यो नि।
हो।
गुरुले के हुनु पर्यो भने बोलीमा अडिग हुनु पर्यो। आज एउटा फर्मुला भनिदिने होइन यो गलत भयो, भोलि अर्को भनिदिने जस्तै भयो हिजोको घटनाले गर्दाखेरि। च्यात्छौँ भनेपछि च्यात्नु पर्थ्यो, होइन भने भन्नै हुँदैन थियो। यो चाहिँ किन दुई बोली भएको होला? शिक्षकहरूको हिजोकोदेखि आन्दोलनमा जनमानसको हेर्ने नजर नै फरक छ अहिले, किन यस्तो भयो?
त्यहाँ राजनीति भयो कि शिक्षकहरूले राजनीति गर्न थाले। शिक्षकहरू त पढाउनु पर्ने हो नि, ठिक छ, आस्थाको हिसाबमा एमाले काङ्ग्रेस बन्न पाइन्छ, तर जनतालाई ढाँट्न त पाइएन नि, उहाँहरू त ढाँट्नु भयो नि त हिजो, होइन?
पाइएन, ढाँट्नु भयो।
अनि
अनि अर्को कुरा हेर्नुहोस् न, अहिले रिजल्ट पनि प्रकाशित गर्नुपर्ने बेला, अहिले भर्ना पनि गर्नुपर्ने बेला, यो आन्दोलन गर्ने बेला होइन नि। पोहोर साल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि घटस्थापनाको 2 दिन अगाडि अब हामीले मान्यौँ, सहमति भयो भनेर फर्किएका शिक्षकहरू एकाएक अहिले फेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि आए। यस अर्थमा हामीले हिजोको सदस्यता नच्यात्दाखेरि हामीले के बुझ्यौँ भने यो त सबै माओवादीका शिक्षकहरू मात्र हुन् कि क्या हो भन्ने बुझ्यौँ। के होला यसबारे प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, यसमा अहिले शिक्षकहरू के छ भने हेर्नुहोस् है, उहाँहरूको तलब त पाकिराखेको छ। अब उहाँहरू के छ भने बिना मापदण्ड स्थायी गरिदेऊ भन्न आउनु भएको छ, होइन?
हजुर हजुर
जहाँसम्म यो शिक्षा क्षेत्रको कुरो के छ भने उहाँहरू योग्य शिक्षकको सवालमा हामीले टिप्पणी गरिराखेका छैनौँ, तर मापदण्ड त बन्नु पऱ्यो नि त।
हजुर हजुर
एउटा मापदण्ड त बनेर होइन, जस्तो अहिले लोकसेवा दिएको कर्मचारीमाथि प्रश्न उठाउन पाइन्न, तर तिनले पनि भ्रष्टाचारलाई संस्थागत गर्ने काम गरेका छन्, भ्रष्टाचार गरिराखेका छन्, तिनलाई पनि लगेर अख्तियारले थुनेर कारवाही गरिराखेको छ नि। भन्दा गलत गर्ने शिक्षकलाई अब के छ भने शिक्षकहरूको मूल एजेन्डा भनेको चाहिँ स्थानीय निकाय जहाँ सक्रिय छ नि, स्थानीय निकायले चाहिँ नपढाउने शिक्षकहरूलाई कारवाही गर्न थाल्यो के, होइन?
हजुर हजुर।
अनि त्यसबाट
होइन, त्यो ठिक छ, उहाँको माग।
मुक्ति पाउनुको लागि उहाँहरूले चाहिँ सङ्घीय ऐन अन्तर्गत शिक्षकहरूलाई लानुपर्छ पनि भन्नुभयो। र अर्को उहाँहरूले के भन्नुभयो भने सम्पूर्ण शिक्षकहरूलाई चाहिँ थाहै गरिदिनुपर्छ भन्नुभयो।
हजुर
अब 27 थरीका शिक्षकहरू छन् रे, शिक्षकहरूले नै भनेको होइन।
हजुर
अब शिक्षकहरू स्थायी हुनुपर्छ, त्योमा ठिक छ, त्योमा हाम्रो पनि समर्थन छ, तर मापदण्ड त बनाइनु पर्यो नि त।
हजुर हजुर।
शिक्षा दिन सक्ने शिक्षक हुनु पर्यो नि। राजनीति गर्ने शिक्षकलाई तपाईँले प्रधान अध्यापक बनाइदिनु भयो भने उसले पढाउँछ कि उसले राजनीति गर्छ कि? त्यसकारण यो शिक्षा क्षेत्रमा चाहिँ राजनीति के छ भने आस्था हुनसक्छ, तर शिक्षक भई भइकन राजनीति गर्न पाउने काम चाहिँ बन्द गर्नुपर्छ। पढाउने राजनीति गर्ने हो क्या उहाँहरूले त। तर उहाँहरूले के छ भने देशको राजनीतिलाई गाइडेन्स गरिराख्नु भएको छ। र अहिले के छ भने नयाँ आन्दोलन उचाइमा आउँछ भनेपछि त्यसलाई चाहिँ साइड लाउनका लागि पनि यो शिक्षक आन्दोलन सुरु गराएर डाइभर्ट गर्नका लागि निर्देशित पनि हुनसक्छ यो शिक्षक आन्दोलन। तर यो शिक्षक आन्दोलन यदि इमान्दार छ र शिक्षा क्षेत्रको सुधार गर्नका लागि आएको छ, साँच्चै विद्यार्थीहरूको सुधार गर्नका लागि आएको छ, होइन, शिक्षा क्षेत्रलाई समृद्धि र विकासको बाटोमा लान आएको छ भने त फेरि पनि यो आन्दोलनलाई हाम्रो समर्थन रहन्छ नि, नैतिक समर्थन त त्यो हामीले समर्थन गरिराखेका छौँ। तर अहिले हामीले के छ भने भित्री रूपमा शिक्षक आन्दोलनलाई चाहिँ हेर्नुपर्ने छ कि दृष्टिकोण केही बनाउनका लागि त्यो अवस्थाको हामीले अध्ययन चाहिँ गऱ्यौँ
शिक्षकको माग जायज छ अथवा जायज होला, तर अहिले त्यो सदनबाट नै उनीहरूको सम्बोधन हुनुपर्ने माग पनि रहेछन् कुनै कुनै मागहरू।
हो। जायज माग चाहिँ पुरा गरिदिनुपर्छ। हो,
अहिले सदन त छैन।
छैन।
अब कि त सम्माननीय प्रधानमन्त्रीले अहिले अर्जेन्ट बोलाउनु पर्यो सदन र तिनीहरूको माग सम्बोधन गर्नु पर्यो, होइन भने यो आन्दोलन त भोलि पर्सि निपर्सि चल्दै जान्छ। यसले त 3 करोड नेपालीका छोराछोरीको भविष्य हेर्नुहोस् त अन्धकारमा पुर्याउँछ कि पुर्याउँदैन?
हो, तपाईँले भने एकदम सही हो। हेर्नुहोस्, अहिलेको सरकार चाहिँ के छ भन्दा कुनै पनि किसिमले के मुलुकप्रति जिम्मेवार छैन। हेर्नुहोस्, राष्ट्रियतामाथि बारम्बार प्रहार गरिराखेको छ। यो त देशको भविष्यसँग जोडिएको प्रश्न भयो नि, हेर्नुहोस् त, होइन?
हजुर, त्यही त, यो त देशको बच्चाहरूको भविष्य।
अब परीक्षाफल प्रकाशित हुनु पर्यो। अब हो 12को परीक्षा अनिश्चित भएको छ र शिक्षकहरूले चाहिँ के छ भने जहिले पनि राजनीति गरिराखेका छन् क्या।
हजुर हजुर हजुर
त्यसमा पनि 62 63को आन्दोलनपछि आजसम्मको मुलुकको एउटा निर्णायक शक्तिका रूपमा त शिक्षकहरू बसिराखेका छन्।
हजुर।
भन्दा उहाँहरू के राजनीति गर्नका लागि आएको हो त?
त्यही प्रश्न थियो अघि मेरो, त्यही प्रश्न थियो।
होइन, भन्दा राजनीति गर्नका लागि आएको होइन।
हजुर
तर उहाँको आन्दोलनप्रति एकता हाम्रो के छ भन्दाखेरि शिक्षकहरू स्थायी हुनुपर्छ के, पढाउने शिक्षकहरू सम्मानित हुनुपर्छ र शिक्षकहरूबाट चाहिँ राजनीति गर्न लाइनु हुन्न, शिक्षकहरू चाहिँ राजनीतिका लागि प्रयोग गरिनुहुन्न, प्रयोग हुनुहुन्न भन्ने कुरा हाम्रो मान्यता हो।
हजुर, त्यो हुनुपर्छ, पर्छ। रासपाले रासपाकै सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि कुनै पनि शिक्षकहरूले अब राजनीति गर्न पाउनुहुन्न है र तपाईँ राजनीतिक दलको सदस्यता लिन पाउनुहुन्न भनेर चाहिँ आफै शिक्षा मन्त्री हुँदाखेरि आवाज उठाउनु भएको थियो। त्यसको घोर विरोध गरे एमाले र काङ्ग्रेसले। अब तपाईँ भन्नुहोस्, नेपालमा कहिले चाहिँ यो शिक्षकहरू गुरुहरू राजनीतिका ट्याग नलगाएका गुरुहरू हामीले पाउलान्, कहिले पाउने हामीले?
होइन, त्यसका लागि त यो प्रणाली फाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ। हामीले भनेनौँ अहिले ट्याग नलागेको त कोही पनि छैन क्या। हेर्नुहोस्, डाक्टर हेर्नुहोस् कि इभन डाक्टर भनेको त एकाडेमिक डाक्टर वा क्वालिफाइड डाक्टरलाई त राम्रो ठाउँमा राख्नुपर्छ नि।
हजुर,
तर यहाँ के छ भने त्यो डाक्टर यदि एमाले काङ्ग्रेसको ट्याग लाउँदैन, माओवादीको ट्याग लाउँदैन भने त्यो डाक्टर चाहिँ के छ भन्दाखेरि यस्तो दरबन्दीमा जान्छ कि जहाँ उसले आफ्नो सेवै दिन पाउँदैन कि। हेर्नुहोस्, त्यसकारण त हामीले यो प्रणाली नराख्ने भनेर भने हो।
हजुर। यो प्रणाली फालेपछि कुन प्रणाली ल्याउन चाहनुहुन्छ तपाईँहरूले?
होइन, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो के कामका लागि हो त? जस्तो शिक्षक भनेको त शिक्षाको उन्नति हुनु पऱ्यो नि त शिक्षकबाट, होइन? भोलिको देशको भविष्य राम्रो बनाउनतिर लाग्ने कि यो गणतन्त्र धान्नका लागि लाग्ने? हेर्नुहोस्, अब यो गणतन्त्रमा खतरा पऱ्यो, तिम्रो आन्दोलन बन्द गर्यो भने भनेर चाहिँ नि अहिले एमाले काङ्ग्रेसको चाहिँ नि माओ सङ्गठन त एमाले काङ्ग्रेस हो। हेर्नुहोस्, त्यहाँ शिक्षकहरूलाई अहिले त्यो निर्देशन दियो भने मलाई लाग्छ ती शिक्षकहरू चाहिँ ब्याग जान्छन् कि। जस्तो अगाडि पनि तपाईँले भन्नुभयो नि त, अगाडि प्रचण्डका पाला पनि ल हाम्रो माग पुरा भयो फिर्ता जाउँ भनेर भने हो।
हजुर।
तर अहिले चाहिँ के छ भने अहिले अलिकति फरक हामीले के देखिराखेका छौँ भने हाम्रो माग पुरा नभइकन हामी सडकबाट पछाडि हट्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। र त्यो स्थितिमा शिक्षकहरूलाई पुर्याउने त फेरि पनि को हो भन्दा फेरि पनि एमाले काङ्ग्रेस माओवादी हो नि त, त्यसको जिम्मा त लिनु पर्यो नि।
हो। हजुर।
भनेपछि उहाँहरूले हिजो त्यो आफ्नो माओ पार्टीको सदस्यता किन नच्यातेको भनेर आम जनताले गरिराखेको प्रश्न चाहिँ म तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई पनि गर्न चाहन्छु। र उहाँहरूको आन्दोलन यदि सही र सत्य मानेमा छ, त्यसले शिक्षा क्षेत्रलाई आमूल परिवर्तन गर्छ, त्यसले चाहिँ शैक्षिक जगतमा चाहिँ एउटा समृद्धि र विकासको चाहिँ नि भावनाको विकास गर्छ र विद्यार्थीहरूको जुन पढ्न पाउने नैसर्गिक अधिकार हो त्यसको रक्षा गर्छ भने त उहाँहरूको वृत्ति विकासको रक्षाका लागि पनि हामी आम नागरिकले बोलिदिनुपर्छ। हामी चाहिँ त्यो यदि जुन शिक्षक आन्दोलन छ त्यो चाहिँ सही बाटोमा छ, त्यसले निकास खोजेको छ, सही निकास खोजेको छ, त्यसमा चाहिँ राजनीतिक चाहिँ छलकपटका कुराहरू छैनन्। र हिजो मैले तपाईँले भनिहाल्नुभयो नि, हिजो उहाँहरूले सदस्यता किन बाल्नु भएन भनेर भन्दा त्यसले त के गर्छ भन्दा उहाँहरूले झुट बोल्नुभयो भन्दाखेरि उहाँहरूको चाहिँ नि यो जुन शैक्षिक आन्दोलन छ नि यसले चाहिँ के छ भन्दा परिवर्तनको आन्दोलनलाई डाइभर्ट गर्नका लागि यो परिचालित छ कि भनेर चाहिँ कता कता यो प्रश्न उठाउनेहरूलाई चाहिँ त्यो शङ्का गर्ने ठाउँ चाहिँ दिइराखेको छ।
हजुर, बुझियो। हिजोको उहाँहरूले। हजुर। अब प्रश्न परिवर्तन गरौँ। राजा बोलेनन् बोलेनन्, कहिले बोल्छन् कहिले बोल्छन्, अथवा पार्टीका नेताहरूलाई त के बोल्छन् भनेर छटपट्टि राति निन्द्रा पनि नलाग्ने अवस्था आयो। हेर्नुहोस्, पूर्व राजा कतिखेर बोल्छन्, के बोल्छन्, के चाहिँ बोल्लान् भनेर नेताहरू मोबाइल स्क्रिन गरेर बसिरहेका दृश्यहरू धेरै थिए। हेर्नुहोस्, अन्तत पूर्व राजा बोल्नुभयो। राजाले दुईटा कुरा गजबको गर्नुभयो, एउटा पृथ्वीवत, एउटा स्वदेश फर्क अभियान जुन भन्नुभयो त्यो एकदम स्वागतिक त्यो थियो। राजाले सबै कुरालाई सन्तुलित राखेर बोल्नुभयो। तर हिजोको अन्तर्वार्ता हेर्ने विश्लेषकहरूले के भन्नुहुन्छ भने राजा यो वर्षभित्र नै आउँछन् भन्नुहुन्छ। तपाईँले चाहिँ यसमा के भन्नुहुन्छ?
होइन, यो वर्षभित्र पनि होइन कि यो वर्षसम्म पर्खिने पनि हामीसँग समय छैन। हेर्नुहोस्, त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने अहिले दलहरूले बुद्धि पुर्यायो भने राजा त भरे राति घोषणा हुन्छ नि, होइन?
नवीन समझदारीमा आउनु पर्यो।
दलहरूले नवीन समझदारी भन्नुहोस् या समझदारी भन्नुहोस् वा राजासँग भएको 63 साल वैशाख 11 गते जुन 5 बुँदे सम्झौता भएको छ नि त्यहाँ फर्क्यौँ भनेर भन्नुहोस् या इमान्दारिताको राजनीति सुरु गऱ्यौँ।
त्यो सम्झौता छ कि छैन? जनतालाई त अहिले छैन कि जस्तो लाग्न थालिसक्यो। छ भने कहाँ छ? छ छ छ भन्नुहुन्छ राजाले अथवा राजाको सचिवालयले यस्तो सम्झौता थियो भनेर एकचोटि सबैलाई छर्लङ्ग देखाइदिए हुन्थ्यो नि त। त्यो सम्झौतामा के थियो ल भन्नुहोस् न त।
हेर्नुहोस्, त्यसमा के बाध्यता होला कि अप्ठ्यारो होला? हेर्नुहोस्, किन भन्दा त्यो सम्झौता राजासँग दलहरूको हो अप्ठ्यारोमा परिसक्यो र त्यो सम्झौता गोप्य राख्दा अझै अप्ठ्यारोमा पर्छ।
देशै अप्ठ्यारोमा परिसक्यो, अब
तपाईँको भनाइ त्यो हो, होइन?
अप्ठ्यारोमा पर्न सक्छ।
अहिले आम नागरिकले त्यो खोल्नुपर्छ भनिराखेको छ।
हजुर
र म आग्रह गर्छु के, मेरो आग्रह चाहिँ के हो भन्दाखेरि त्यस बेला भारतका प्रतिनिधि पनि आउनु भएको थियो र त्यो सम्झौता भएको कुरा चाहिँ अब खुल्ने समय चाहिँ आयो कि त्यो खोलिदिएपछि त दलहरू बाध्य हुन्छन् नि त भन्दा नेपाली जनता चाहिँ त्यो सम्झौता खुल्ला रूपमा आएको हेर्नलाई आतुर छ।
हजुर,
त्यस कारण हामी चाहिँ के छ भने महाराजधिराज सरकारको सचिवालयलाई हामी के आग्रह गर्छौँ, अझ अब त अहिले खुल्ला समय छ, तपाईँको यो चाहिँ मिडिया यो हामीले गरिराखेको अन्तर्वार्ता होइन, महाराजधिराज आफैले पनि हेरिराखेको अवस्था हुनसक्छ।
उहाँले हेर्नुहुन्छ, पक्कै पनि उहाँले हेर्नुहुन्छ, हुनसक्छ।
हामी के आग्रह गर्छौँ भने यो देशलाई यो जुन अहिले सङ्कटमा छन्, जुन जटिल समस्यामा छ र राजासहितको लोकतन्त्र ल्याउनका लागि नागरिक सडकमा आएर मरिसकेका छन्, बलिदान गरिसकेका छन्, लाखौँको जुलुस निक्लिराखेको छ भन्दा यो अवस्थामा चाहिँ यदि त्यो सम्झौता बाहिर आयो भने त्यसले के छ भने कोर्स करेक्सन गर्नलाई अझ सहज हुन्छ र दलहरूलाई त्यसले दबाब दिन्छ र त्यसले
दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनैतिक विश्लेषक र राजनीतिज्ञ, समाजमा खरो विचार प्रकट गर्ने व्यक्तित्व आदरणीय रञ्जन खनाल सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
सर आरामै हुनुहुन्छ?
आरामै छ।
नेपालको राजनीति त भद्रगोल नै भयो होइन?
यो सबै बेथिति विसङ्गति र यसका विरुद्धमा एउटा विद्रोह तयार भइराखेको छ अहिले, र त्यो विद्रोह भनेको नागरिक विद्रोह र अबको आन्दोलनको नेतृत्वकर्ता भनेको नागरिक हुन्।
हजुर। नेपालमा जुनसुकै नयाँ पार्टी अथवा नयाँ व्यक्तिहरू आउँदाखेरि पुराना राजनीतिज्ञहरूले किन यसरी खेदो खनेका?
हेर्नुहोस्, उहाँहरूलाई के छ भने माफिया र तस्करको संरक्षणका लागि यो सरकार बन्यो होइन, सुशासन दिने काम चाहिँ नै रविजीको गृहमन्त्रीत्व कालमा चाहिँ हुन लागेको थियो होइन। प्रधानमन्त्री प्रचण्ड, तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभयो नि, माफिया तस्कर र भ्रष्टाचारीका फाइल खोल्न लाग्दाखेरि हाम्रो सरकार गिराइयो र हाम्रो सरकार चाहिँ बिचौलिया र माफिया र तस्करहरूले राति 12 बजी गिराइदिए भनेर त प्रचण्डले भने हो नि त।
हो नि, त्यो त सत्य नै हो।
त्यो कुरा गलत हो भने त प्रचण्डलाई पनि कारवाही हुनुपर्थ्यो नि त।
हजुर।
भन्दा प्रचण्डको त्यो कुरामा त सत्यता छ। त्यही भएर त अहिले प्रचण्ड फेरि के छ भन्दा काङ्ग्रेस तिम्रो नेतृत्वमा सरकार बनाऊ, हामी बाहिर बसेर पनि समर्थन गरिदिन्छौँ, भित्र बसेर पनि समर्थन गरिदिन्छौँ भनेर बोलिराखेको स्थिति छ नि। भन्दा यहाँ के देखियो भन्दाखेरि जुन परिवर्तनको चाहना छ जनताको र जुन आफ्नो पार्टीले पाएको समर्थन छ त्यसलाई चाहिँ मानिसहरूले, त्यसलाई चाहिँ दलको नेतृत्वले सत्तासँग साटिरहेको स्थिति भएको थियो अहिले। त्यसकारण राम्रा कामहरू हुन सकिरहेका छैनन् अहिले।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। रवि लामिछानेले बाल कुमारी काण्ड, ललिता निवास काण्ड, विभिन्न शरणार्थी, भुटानी शरणार्थी काण्डको फाइलहरू मन्त्रालयमा मगाउनु भयो। अचानक काङ्ग्रेस र एमालेलाई होस उड्यो, किनकि ती सबै मामलामा दुईटा दलका नेताहरू मुछिएका थिए, त्यो प्रश्न छ। र रातारात सरकार परिवर्तन गर्यो। यही सरकारबाट फेरि जनताले चाहिँ कसरी समृद्धिको आशा गर्न सकेका?
होइन, त्यो त मैले भनिहालेँ नि, जनताले के छ भने अप्सनको नेतृत्व पाएको छैन के। त्यसकारण त हामीले अहिले के भनिराखेका छौँ भने कोर्स करेक्सनका सवालमा यो मुलुकप्रति सबैभन्दा जिम्मेवार, यो मुलुकप्रति सबैभन्दा इमान्दार र नेपाली बन नेपाल भन भनेर जुन महाराजधिराज सरकारबाट आफ्नो वक्तव्यमा आएको छ र यो देश चाहिँ स्वर्ग जस्तो छ, नेपाल फर्क, स्वर्गमा फर्क भनेर चाहिँ जुन अहिले भनाइहरू आइराखेका छन् र अहिले महाराजधिराजबाट जुन पृथ्वी पथ भनेर भनिराखिएको छ त्यसमा चाहिँ के हो भन्दा यो दुई ढुङ्गाका बिचको यो तरुल हो कि नेपाल। र यसले के छ भने राजनीतिक सन्तुलन गुमाउँदाखेरि हामीले हाम्रो पहिचान गुमाउन सक्छौँ, हामीले हाम्रो राष्ट्रियता गुमाउन सक्छौँ, हामीले हाम्रो मुलुक गुमाउन सक्छौँ के। त्यो कुरा नगुमाउनका लागि र मुलुक बचाउनका लागि, नेपाली बचाउनको लागि र अहिलेका व्यथितिहरूको विरुद्धमा एउटा निकास निकाल्नका लागि चाहिँ महाराजले शान्तिपूर्ण आह्वान गरिबक्स्या हो। र महाराजले अस्तिको यो जुन 15 गतेको घटना छ तिनकुनेको, त्यो घटनाप्रति पनि गहिरो दुःख व्यक्त गरिबक्स्यो नि।
हजुर।
र यो यदि गणतन्त्र हो भने त यहाँ त विरोध गर्न किन नपाउने त, विरोध गर्ने गुन्जाइस चाहिँ हुनुपर्छ यसमा। र यसमा चाहिँ विरोधलाई जुन निषेध गर्ने काम गरियो र विरोधीहरूलाई एकातर्फ हेर्नुहोस् है, गोली आफैले हान्ने, अनेक जाति पनि आफैले गर्ने, अनि छानबिन समिति पनि नबनाउने, पत्रकार पनि मर्ने, अनि भिक्टिमाइज प्रहरी, प्रहरी चाहिँ भातृ सङ्गठन भयो भनेर अहिले कुरा बाहिर आउने गरिरहेको छ नि।
राजेन्द्र लिङ्गदेनले त एमालेको सह अध्यक्ष नै हो प्रहरी प्रमुख भनेर सार्वजनिक कार्यक्रममा नै भन्नुभयो।
हो त, यो भन्ने जुन स्थिति आयो नि, यो स्थिति नराम्रो स्थिति हो के। र यो स्थिति पैदा गर्नलाई मुख्यतः रूपमा हामीले फेरि पनि के भन्नुपर्छ भने प्रहरीको नेतृत्व त जिम्मेवार छ नि यसका लागि। प्रहरीको नेतृत्व जिम्मेवार छ। प्रहरीको नेतृत्वले होइन हामी सरकारले अराएको काम वा खटाएको काम गर्ने वा सरकारको भातृ सङ्गठन होइन, हामी नेवी के अरे नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन, एमालेको भातृ सङ्गठन होइन भनेर सन्देश दिनका लागि त फेरि पनि मैले भने प्रहरी त प्रहरी जस्तो बन्नु पऱ्यो नि त। त्यो बनाउने त प्रहरीको नेतृत्व हो। त्यो बनाउनको लागि हामीले प्रहरीको नेतृत्वलाई त हामीले शुभेच्छा राखिराखेका छौँ, शुभकामना दिइराखेका छौँ। भर्खरको प्रहरी प्रमुख आउनुभयो हेर्नुहोस् है, तर अस्ति संसदीय समितिमा गएर के भन्नुभयो भने अब डेट एक्सपायर चाहिँ नि टियर ग्यास प्रयोगै भएको छैन भन्नुभयो। अनि अर्को प्रवक्ताले चाहिँ के भन्नुभयो भन्दा त्यो त फेक भिडियो हो भन्नुभयो। हेर्नुहोस्, हानिराखेको छ टियर ग्यास आम, अब आम त्यहाँ चाहिँ पत्रकारहरूले भिडियो खिचिराखेको छ, सयौँ पत्रकारहरू त्यहाँ छन्, सयौँको हातमा मोबाइलहरू छन्, मोबाइलको क्यामेराबाट खिचिराखेको छ।
डिपफेक हो भन्नुभयो। अहिले त लुकाएर केही पनि लुकिन्न।
अहिले लुकाएर लुकिन्न। त्यस कारण हामीले के भनिराखेको हो भन्दाखेरि तपाईँहरू चाहिँ यदि यो गणतन्त्र यो लोकतन्त्र हो भने त लोकतन्त्रको मोडेलमा यो चल्नु पऱ्यो नि त। लोकतन्त्र भनिदिने अनि आफूहरूले तानाशाही भएर चलाउँदा चल्छ त यो तन्त्र? चल्दैन नि। र यो लोकतन्त्रमा के छ भने एमाले काङ्ग्रेसको जति अधिकार छ नि त्यत्तिकै अधिकार रासपा र राप्रपाको पनि हो नि, होइन?
हो,
होइन भने हेर्नुहोस् त, अहिले रासपाको सभापतिले के भनिराख्नु भएको छ भन्दा माफिया तस्करलाई कारवाही गर्छु भन्दा मलाई चाहिँ षड्यन्त्रपूर्वक प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ भनेर भनिएको छ।
राजनीतिमा छिटै आएर यही संसदको चौथो पार्टी, ठुलो पार्टी भयो, दुईचोटि गृहमन्त्री पनि खायो। अब यसले त हामीलाई सकाउने भयो, जेल नै हाल्ने भयो भनेर राजनीतिक प्रतिशोध गरेर हामीमाथि अन्याय भयो भनेर अहिले राजसभाका कार्यकर्ताहरूले सामाजिक सञ्जालभरि यत्र तत्र यही कुरा उठिरहेको छ। अघि एउटा प्रश्नमा तपाईँले भन्नुभयो सरकारले सन्तुलन गुमाउन थाल्यो, गुमाउन थाल्यो होइन, गुमाइसक्यो सरकारले सन्तुलन।
हो हो
अर्को कुरा तपाईँले भन्नुभयो हामीले नागरिक विद्रोह सुरु गरेका छौँ। त्यो विद्रोह त तपाईँको अस्ति चैत 15 गते नै सकियो होइन?
होइन, त्यो त सुरु भयो। किनभने त्यो दिन के थियो भने आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने भनेर घोषणा सभा थियो कि। अनि त्यो घोषणा सभा चाहिँ के छ भने स्वीकृति लिएर हेर्नुहोस्, आन्दोलनको मोडेल भनेको चाहिँ के छ भने प्रशासनले खटाएको दिशामा मात्रै सञ्चालित हुँदैन कि आन्दोलन भनेको।
ए हजुर
जस्तो अहिले शिक्षक आन्दोलन चलिराखेको छ नि, शिक्षकहरूलाई अहिले बबरमला लहर त आजसम्म रोकियो होइन, तर अब आज त उहाँहरूले त तोड्नुहुन्छ नि, अब त्यो घेरा त तोड्नुहुन्छ।
हजुर, त्यही त आज 12-13 दिन भयो।
र उहाँहरूको आन्दोलनले जब गति लिन थाल्छ नि, त्यसले त मैले भने संसदबाट सांसदहरूलाई खेदाउन सक्छ, मन्त्रीहरूलाई खेदाउन सक्छ, आगो बाल्न सक्छ, टायर बाल्न सक्छ।
तर यो शिक्षकको त विश्वासै लाग्न छोड्यो अब। किन भन्नुहुन्छ भने हिजो 12 बजे माइती घरमा पार्टीको सदस्यता च्यात्छौँ भनेर शिक्षकहरूले एउटा ब्यानर बनाएर सामाजिक सञ्जालमा पोस्ट्याए। विभिन्न व्यक्तिहरू, राष्ट्रप्रेमी व्यक्तिहरू विदेशमा रहेका अथवा नेपालमै बसेकाहरूले पनि ओहो यो त ठुलो गजबको काम गर्न थाले शिक्षकले, यो साँच्चीकै स्वागतयोग्य छ भने पत्रकारहरू पनि क्यामेरा लिएर माइती घर पुगे। तर त्यो माइती घरमा एकजना शिक्षकले पनि आफ्नो त्यागेन, त्यो पार्टीको ट्याग लागेको सदस्यता त्यागेनन्। किन भन्नुहुन्छ भने तिनीहरूलाई अब यसपछि चुनाव उठ्नु छ, वडा अध्यक्ष बन्नु छ, वडा सदस्य बन्नु छ, त्यो त तिनीहरूको एउटा देखाउने दाँत मात्र हो, भित्री कुरो त अर्कै छ। यो शिक्षकको पनि विश्वास नलाग्नुको कारण के होला भनिदिनुहोस् न त।
हेर्नुहोस्, यो के छ भने शिक्षकहरू त्यहाँ ठुलो हिस्सामा चाहिँ एमाले काङ्ग्रेसका छन् र उनीहरू के छ भने
च्यात्छौँ भने बेलुका बिहान च्यातेनन्, माथिबाट फोन गरेर नच्यात है भनेको हो कि के हो?
होइन यिनीहरूको के रह्यो भने अब दुर्गा प्रसाईजीले पनि आन्दोलनको घोषणा गर्ने भन्नुभयो भन्दा त्यो आन्दोलन सँगसँगै शिक्षकहरू सडकमा आएका छन् र शिक्षकहरू के ट्यागमा आएका छन् भन्दा एमाले काङ्ग्रेसकै माओवादीकै ट्यागमा आएका छन् नि त त्यहाँ त।
हजुर हजुर,
भन्दा उनीहरू हेर्नु, शिक्षकले राजनीति गर्न हुन्न भनेर उहाँहरू भन्नुहुन्छ, तर के शिक्षकले राजनीति नगरेको छ त?
त्यही त
भन्दा त शिक्षक त हो
शिक्षकले त बोलीमा त अडिग हुनु पर्यो नि।
हो
गुरुले के हुनु पर्यो भने बोलीमा अडिग हुनु पर्यो। आज एउटा फर्मुला भनिदिने होइन यो गलत भयो, भोलि अर्को भनिदिने जस्तै भयो हिजोको घटनाले गर्दाखेरि। च्यात्छौँ भनेपछि च्यात्नु पर्थ्यो, होइन भने भन्नै हुँदैन थियो। यो चाहिँ किन दुई बोली भएको होला? शिक्षकहरूको हिजोकोदेखि आन्दोलनमा जनमानसको हेर्ने नजर नै फरक छ अहिले, किन यस्तो भयो?
है, त्यहाँ राजनीति भयो कि शिक्षकहरूले राजनीति गर्न थाले। शिक्षकहरू त पढाउनु पर्ने हो नि, ठिक छ, आस्थाको हिसाबमा एमाले काङ्ग्रेस बन्न पाइन्छ, तर जनतालाई ढाँट्न त पाइएन नि, उहाँहरू त ढाँट्नु भयो नि त हिजो, होइन?
पाइएन, ढाँट्नु भयो।
अनि
अनि अर्को कुरा हेर्नुहोस् न, अहिले रिजल्ट पनि प्रकाशित गर्नुपर्ने बेला, अहिले भर्ना पनि गर्नुपर्ने बेला, यो आन्दोलन गर्ने बेला होइन नि। पोहोर साल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि घटस्थापनाको 2 दिन अगाडि अब हामीले मान्यौँ सहमति भयो भनेर फर्किएका शिक्षकहरू एकाएक अहिले फेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि आए। यस अर्थमा हामीले हिजोको सदस्यता नच्यात्दाखेरि हामीले के बुझ्यौँ भने यो त सबै माओवादीका शिक्षकहरू मात्र हुन् कि क्या हो भन्ने बुझ्यौँ। के होला यसबारे प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, यसमा अहिले शिक्षकहरू के छ भने हेर्नुहोस् है, उहाँहरूको तलब त पाकिराखेको छ। अब उहाँहरू के छ भने बिना मापदण्ड स्थायी गरिदेऊ भन्न आउनु भएको छ, होइन?
हजुर हजुर
जहाँसम्म यो शिक्षा क्षेत्रको कुरो के छ भने उहाँहरू योग्य शिक्षकको सवालमा हामीले टिप्पणी गरिराखेका छैनौँ, तर मापदण्ड त बन्नु पऱ्यो नि त।
हजुर हजुर
एउटा मापदण्ड त बनेर होइन, जस्तो अहिले लोकसेवा दिएको कर्मचारीमाथि प्रश्न उठाउन पाइन्न, तर तिनले पनि भ्रष्टाचारलाई संस्थागत गर्ने काम गरेका छन्, भ्रष्टाचार गरिराखेका छन्, तिनलाई पनि लगेर अख्तियारले थुनेर कारवाही गरिराखेको छ नि। भन्दा गलत गर्ने शिक्षकलाई अब के छ भने शिक्षकहरूको मूल एजेन्डा भनेको चाहिँ स्थानीय निकाय जहाँ सक्रिय छ नि, स्थानीय निकायले चाहिँ नपढाउने शिक्षकहरूलाई कारवाही गर्न थाल्यो के, होइन?
हजुर हजुर
होइन? अनि
होइन, त्यो ठिक छ, उहाँको माग।
त्यसबाट मुक्ति पाउनुको लागि उहाँहरूले चाहिँ सङ्घीय ऐन अन्तर्गत शिक्षकहरूलाई लानुपर्छ पनि भन्नुभयो। र अर्को उहाँहरूले के भन्नुभयो भने सम्पूर्ण शिक्षकहरूलाई चाहिँ थाहै गरिदिनुपर्छ भन्नुभयो।
हजुर
अब 27 थरीका शिक्षकहरू छन् रे, शिक्षकहरूले नै भनेको होइन।
हजुर
अब शिक्षकहरू स्थायी हुनुपर्छ, त्योमा ठिक छ, त्योमा हाम्रो पनि समर्थन छ, तर मापदण्ड त बनाइनु पर्यो नि त।
हजुर हजुर।
शिक्षा दिन सक्ने शिक्षक हुनु पर्यो नि। राजनीति गर्ने शिक्षकलाई तपाईँले प्रधान अध्यापक बनाइदिनु भयो भने उसले पढाउँछ कि उसले राजनीति गर्छ कि? त्यस कारण यो शिक्षा क्षेत्रमा चाहिँ राजनीति के छ भने आस्था हुनसक्छ, तर शिक्षक भई भइकन राजनीति गर्न पाउने काम चाहिँ बन्द गर्नुपर्छ। पढाउने राजनीति गर्ने हो क्या उहाँहरूले त। तर उहाँहरूले के छ भने देशको राजनीतिलाई गाइडेन्स गरिराख्नु भएको छ। र अहिले के छ भने नयाँ आन्दोलन उचाइमा आउँछ भनेपछि त्यसलाई चाहिँ साइड लाउनका लागि पनि यो शिक्षक आन्दोलन सुरु गराएर डाइभर्ट गर्नका लागि निर्देशित पनि हुनसक्छ यो शिक्षक आन्दोलन। तर यो शिक्षक आन्दोलन यदि इमान्दार छ र शिक्षा क्षेत्रको सुधार गर्नका लागि आएको छ, साँच्चै विद्यार्थीहरूको सुधार गर्नका लागि आएको छ होइन, शिक्षा क्षेत्रलाई समृद्धि र विकासको बाटोमा लान आएको छ भने त फेरि पनि यो आन्दोलनलाई हाम्रो समर्थन रहन्छ नि, नैतिक समर्थन त त्यो हामीले समर्थन गरिराखेका छौँ। तर अहिले हामीले के छ भने भित्री रूपमा शिक्षक आन्दोलनलाई चाहिँ हेर्नुपर्ने छ कि दृष्टिकोण केही बनाउनका लागि त्यो अवस्थाको हामीले अध्ययन चाहिँ हुँदैन
शिक्षकको माग जायज छ अथवा जायज होला, तर अहिले त्यो सदनबाट नै उनीहरूको सम्बोधन हुनुपर्ने माग पनि रहेछन् कुनै कुनै मागहरू।
हो। जायज माग चाहिँ पुरा गरिदिनुपर्छ हो,
अहिले सदन त छैन।
छैन
अब कि त सम्माननीय प्रधानमन्त्रीले अहिले अर्जेन्ट बोलाउनु पर्यो सदन र तिनीहरूको माग सम्बोधन गर्नु पर्यो, होइन भने यो आन्दोलन त भोलि पर्सि निपर्सि चल्दै जान्छ। यसले त 3 करोड नेपालीका छोराछोरीको भविष्य हेर्नुहोस् त अन्धकारमा पुर्याउँछ कि पुर्याउँदैन?
हो। तपाईँले भने एकदम सही हो। हेर्नुहोस्, अहिलेको सरकार चाहिँ के छ भन्दा कुनै पनि किसिमले के मुलुकप्रति जिम्मेवार छैन। हेर्नुहोस्, राष्ट्रियतामाथि बारम्बार प्रहार गरिराखेको छ। यो त देशको भविष्यसँग जोडिएको प्रश्न भयो नि, हेर्नुहोस् त, होइन?
हजुर, त्यही त, यो त देशको बच्चाहरूको भविष्य।
अब परीक्षाफल प्रकाशित हुनु पर्यो। अब हो 12को परीक्षा अनिश्चित भएको छ र शिक्षकहरूले चाहिँ के छ भने जहिले पनि राजनीति गरिराखेका छन् क्या।
हजुर हजुर हजुर
त्यसमा पनि 62 63को आन्दोलनपछि आजसम्मको मुलुकको एउटा निर्णायक शक्तिका रूपमा त शिक्षकहरू बसिराखेका छन्।
हजुर।
भन्दा उहाँहरू के राजनीति गर्नका लागि आएको हो त?
त्यही प्रश्न थियो अघि मेरो, त्यही प्रश्न थियो।
होइन, भन्दा राजनीति गर्नका लागि आएको होइन।
हजुर
तर उहाँको आन्दोलनप्रति एकता हाम्रो के छ भन्दाखेरि शिक्षकहरू स्थायी हुनुपर्छ के, पढाउने शिक्षकहरू सम्मानित हुनुपर्छ र शिक्षकहरूबाट चाहिँ राजनीति गर्न लाइनु हुन्न, शिक्षकहरू चाहिँ राजनीतिका लागि प्रयोग गरिनुहुन्न, प्रयोग हुनुहुन्न भन्ने कुरा हाम्रो मान्यता हो।
हजुर, त्यो हुनुपर्छ, पर्छ। रासोपाले रासोपाकै सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि कुनै पनि शिक्षकहरूले अब राजनीति गर्न पाउनुहुन्न है र तपाईँ राजनीतिक दलको सदस्यता लिन पाउनुहुन्न भनेर चाहिँ आफै शिक्षा मन्त्री हुँदाखेरि आवाज उठाउनु भएको थियो। त्यसको घोर विरोध गरे एमाले र काङ्ग्रेसले। अब तपाईँ भन्नुहोस्, नेपालमा कहिले चाहिँ यो शिक्षकहरू गुरुहरू राजनीतिका ट्याग नलगाएका गुरुहरू हामीले पाउलान्, कहिले पाउने हामीले?
होइन, त्यसका लागि त यो प्रणाली फाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ। हामीले भनेनौँ अहिले ट्याग नलागेको त कोही पनि छैन क्या। हेर्नुहोस्, डाक्टर हेर्नुहोस् कि इभन डाक्टर भनेको त एकाडेमिक डाक्टर वा क्वालिफाइड डाक्टरलाई त राम्रो ठाउँमा राख्नुपर्छ नि।
हजुर
तर यहाँ के छ भने त्यो डाक्टर यदि एमाले काङ्ग्रेसको ट्याग लाउँदैन, माओवादीको ट्याग लाउँदैन भने त्यो डाक्टर चाहिँ के छ भन्दाखेरि यस्तो दरबन्दीमा जान्छ कि जहाँ उसले आफ्नो सेवै दिन पाउँदैन कि। हेर्नुहोस्, त्यस कारण त हामीले यो प्रणाली नराख्ने भनेर भने हो।
हजुर। यो प्रणाली फालेपछि कुन प्रणाली ल्याउन चाहनुहुन्छ तपाईँहरूले?
होइन, त्यसपछि के छ भन्दाखेरि त्यो के कामका लागि हो त? जस्तो शिक्षक भनेको त शिक्षाको उन्नति हुनु पऱ्यो नि त शिक्षकबाट, होइन? भोलिको देशको भविष्य राम्रो बनाउनतिर लाग्ने कि यो गणतन्त्र धान्नका लागि लाग्ने? हेर्नुहोस्, अब यो गणतन्त्रमा खतरा पऱ्यो, तिम्रो आन्दोलन बन्द गर्यो भने भनेर चाहिँ नि अहिले एमाले काङ्ग्रेसको चाहिँ नि माओ सङ्गठन त एमाले काङ्ग्रेस हो। हेर्नुहोस्, त्यहाँ शिक्षकहरूलाई अहिले त्यो निर्देशन दियो भने मलाई लाग्छ ती शिक्षकहरू चाहिँ ब्याग जान्छन् कि। जस्तो अगाडि पनि तपाईँले भन्नुभयो नि त, अगाडि प्रचण्डका पाला पनि ल हाम्रो माग पुरा भयो फिर्ता जाउँ भनेर भने हो।
हजुर
तर अहिले चाहिँ के छ भने अहिले अलिकति फरक हामीले के देखिराखेका छौँ भने हाम्रो माग पुरा नभइकन हामी सडकबाट पछाडि हट्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। र त्यो स्थितिमा शिक्षकहरूलाई पुर्याउने त फेरि पनि को हो भन्दा फेरि पनि एमाले काङ्ग्रेस माओवादी हो नि त, त्यसको जिम्मा त लिनु पर्यो नि।
हो, हजुर।
भनेपछि उहाँहरूले हिजो त्यो आफ्नो माओ पार्टीको सदस्यता किन नच्यातेको भनेर आम जनताले गरिराखेको प्रश्न चाहिँ म तपाईँको यो लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई पनि गर्न चाहन्छु। र उहाँहरूको आन्दोलन यदि सही र सत्य मानेमा छ, त्यसले शिक्षा क्षेत्रलाई आमूल परिवर्तन गर्छ, त्यसले चाहिँ शैक्षिक जगतमा चाहिँ एउटा समृद्धि र विकासको चाहिँ नि भावनाको विकास गर्छ र विद्यार्थीहरूको जुन पढ्न पाउने नैसर्गिक अधिकार हो त्यसको रक्षा गर्छ भने त उहाँहरूको वृत्ति विकासको रक्षाका लागि पनि हामी आम नागरिकले बोलिदिनुपर्छ।
हामी चाहिँ त्यो यदि जुन शिक्षक आन्दोलन छ त्यो चाहिँ सही बाटोमा छ, त्यसले निकास खोजेको छ, सही निकास खोजेको छ, त्यसमा चाहिँ राजनीतिक चाहिँ छलकपटका कुराहरू छैनन्। र हिजो मैले तपाईँले भनिहाल्नुभयो नि, हिजो उहाँहरूले सदस्यता किन बाल्नु भएन भनेर भन्दा त्यसले त के गर्छ भन्दा उहाँहरूले झुट बोल्नुभयो भन्दाखेरि उहाँहरूको चाहिँ नि यो जुन शैक्षिक आन्दोलन छ नि, यसले चाहिँ के छ भन्दा परिवर्तनको आन्दोलनलाई डाइभर्ट गर्नका लागि यो परिचालित छ कि भनेर चाहिँ कता कता यो प्रश्न उठाउनेहरूलाई चाहिँ त्यो शङ्का गर्ने ठाउँ चाहिँ दिइराखेको छ।
हजुर, बुझ्यो हिजोको उहाँहरूले। हजुर, अब प्रश्न परिवर्तन गरौँ। राजा बोलेनन् बोलेनन्, कहिले बोल्छन् कहिले बोल्छन्, अथवा पार्टीका नेताहरूलाई त के बोल्छन् भनेर छटपट्टि राति निन्द्रा पनि नलाग्ने अवस्था आयो। हेर्नुहोस्, पूर्व राजा कतिखेर बोल्छन्, के बोल्छन्, के चाहिँ बोल्लान् भनेर नेताहरू मोबाइल स्क्रिन गरेर बसिरहेका दृश्यहरू धेरै थिए। हेर्नुहोस्, अन्तत पूर्व राजा बोल्नुभयो। राजाले दुईटा कुरा गजबको गर्नुभयो, एउटा पृथ्वीवत, एउटा स्वदेश फर्क अभियान जुन भन्नुभयो त्यो एकदम स्वागतिक थियो। राजाले सबै कुरालाई सन्तुलित राखेर बोल्नुभयो। तर हिजोको अन्तर्वार्ता हेर्ने विश्लेषकहरूले के भन्नुहुन्छ भने राजा यो वर्षभित्र नै आउँछन् भन्नुहुन्छ। तपाईँले चाहिँ यसमा के भन्नुहुन्छ?
होइन, यो वर्षभित्र पनि होइन कि यो वर्षसम्म पर्खिने पनि हामीसँग समय छैन। हेर्नुहोस्, त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने अहिले दलहरूले बुद्धि पुर्यायो भने राजा त भरे राति घोषणा हुन्छ नि, होइन?
नवीन समझदारीमा आउनु पर्यो।
दलहरूले नवीन समझदारी भन्नुहोस् या समझदारी भन्नुहोस् वा राजासँग भएको 63 साल वैशाख 11 गते जुन 5 बुँदे सम्झौता भएको छ नि त्यहाँ फर्क्यौँ भनेर भन्नुहोस् या इमान्दारिताको राजनीति सुरु गऱ्यौँ।
त्यो सम्झौता छ कि छैन? जनतालाई त अहिले छैन कि जस्तो लाग्न थालिसक्यो। छ भने कहाँ छ? छ छ छ छ भन्नुहुन्छ। राजाले अथवा राजाको सचिवालयले यस्तो सम्झौता थियो भनेर एकचोटि सबैलाई छर्लङ्ग देखाइदिए हुन्थ्यो नि त। त्यो सम्झौतामा के थियो ल भन्नुहोस् न त।
हेर्नुहोस्, त्यसमा के बाध्यता होला कि अप्ठ्यारो होला? हेर्नुहोस्, किन भन्दा त्यो सम्झौता राजासँग दलहरूको हो अप्ठ्यारोमा परिसक्यो र त्यो सम्झौता गोप्य राख्दा अझै अप्ठ्यारोमा पर्छ।
देशै अप्ठ्यारोमा परिसक्यो, अब
तपाईँको भनाइ त्यो हो होइन?
अप्ठ्यारोमा पर्न सक्छ।
अहिले आम नागरिकले त्यो खोल्नुपर्छ भनिराखेको छ।
हजुर
र म आग्रह गर्छु के, मेरो आग्रह चाहिँ के हो भन्दाखेरि त्यस बेला भारतका प्रतिनिधि पनि आउनु भएको थियो र त्यो सम्झौता भएको कुरा चाहिँ अब खुल्ने समय चाहिँ आयो कि त्यो खोलिदिएपछि त दलहरू बाध्य हुन्छन् नि त भन्दा नेपाली जनता चाहिँ त्यो सम्झौता खुल्ला रूपमा आएको हेर्नुलाई आतुर छ।
हजुर,
त्यस कारण हामी चाहिँ के छ भने महाराजधिराज सरकारको सचिवालयलाई हामी के आग्रह गर्छौँ, अझ अब त अहिले खुल्ला समय छ, तपाईँको यो चाहिँ मिडिया यो हामीले गरिराखेको अन्तर्वार्ता होइन, महाराजधिराज आफैले पनि हेरिराखेको अवस्था हुनसक्छ।
उहाँले हेर्नुहुन्छ, पक्कै पनि उहाँले हेर्नुहुन्छ, हुनसक्छ।
हामी के आग्रह गर्छौँ भने यो देशलाई यो जुन अहिले सङ्कटमा छन्, जुन जटिल समस्यामा छ र राजासहितको लोकतन्त्र ल्याउनका लागि नागरिक सडकमा आएर मरिसकेका छन्, बलिदान गरिसकेका छन्, लाखौँको जुलुस निक्लिराखेको छ भन्दा यो अवस्थामा चाहिँ यदि त्यो सम्झौता बाहिर आयो भने त्यसले के छ भने कोर्स करेक्सन गर्नलाई अझ सहज हुन्छ र दलहरूलाई त्यसले दबाब दिन्छ र त्यसले चाहिँ के भने नागरिकमा एउटा उत्साह ल्याउँछ नि त भन्दा त्यो काम चाहिँ यो 2042 यो 2082 सालको हामी यो सुरुवातमा आरम्भमै त्यो सार्वजनिक होस् भनेर म तपाईँको मिडिया मार्फत म श्री पाँचलाई पनि आग्रह गर्छु, सचिवालयलाई पनि म आग्रह गर्छु कि।
राजाले हिजोको सम्बोधनमा गल्ती गरेको एउटा कुरा भनौँ तपाईँलाई।
हजुर,
उहाँले तिन कुनेको आन्दोलनको बारेमा जानकारी भयो भन्नुभयो। उहाँले चाहिँ जानकारी भयो भन्नुभयो र एकजना पत्रकार, एउटा सामान्य नागरिक मरे दुईजना। भाटभटेनीका मिनबहादुर गुरुङदेखि दुर्गा प्रसाईदेखि विभिन्न व्यक्तित्वहरूले संवेदना प्रकट गर्दै परिवारलाई क्षतिपूर्ति पनि दिन्छु भन्नुभयो। राजा त पूर्व राजा ज्ञानेन्द्र शाह त यो देशका 10औं नम्बरका धनी व्यक्तित्व, त्यो दुईजना व्यक्तिको बारेमा किन नबोलेका राजाले?
होइन उहाँले के छ भने समग्रमा हेर्नुहोस् है, फेरि अब राजाले बोल्ने बित्तिकै राजाले राजनीति गर्यो, प्रत्यक्ष राजनीतिमा आयो, उसलाई बयान गर्न बोलाउनुपर्छ भन्छन्। हेर्नुहोस्, राजाले नबोल्दै गरिकन नबोल्दै पनि त राजालाई संसदीय समितिमा बोलाउनु पर्छ भनेर संसदीय दलमा कुरा उठ्या हो कि होइन?
त्यही भएर डराएका हुन् राजा।
हो। र यहाँ अहिले के छ भन्दाखेरि अब त्यो त बोल्नु होला नि, किन भन्दा हामीभन्दा पनि अझ त्यो मारिनेहरूप्रति त राजा बढी लायबल हुनुपर्छ नि। त्यो त उहाँ त राजा हो नि, एउटा मुलुकको नागरिक जो आन्दोलन गरिराखेको थियो, जो फोटो खिच्न गइराखेको थियो, जो चाहिँ के छ भने बाटोमा परेर के खालको यो आन्दोलन भइराखेको छ, साँच्चै परिवर्तन हुन्छ कि भनेर त्यो परिवर्तनलाई बुझ्न गएको मान्छे चाहिँ गोली लागेर मरेको छ भन्दा तिनका लागि चाहिँ मैले भनिहालेँ, जस्तो अहिले मैले माग गरिराखेको छु नि, तिनलाई शहीद घोषणा गर्नुपर्छ भनेर भनिराखेका छौँ नि, र राज्यले क्षतिपूर्ति दिनुपर्छ भनेर भनिराखेका छौँ नि।
हजुर,
त्यो कुराको माग चाहिँ त्यो वक्तव्यमा समेटिएको भए अझ राम्रो हुन्थ्यो भनेर हामी भन्न सक्छौँ।
तीन कुने घटना शान्तिपूर्ण घटना, शान्तिपूर्ण कार्यक्रम थियो, अचानक त्यहाँ त रक्तपात नै भयो। हेर्नुहोस् त कस्तो अराजक गतिविधि गरे राजावादीहरूले। राजा रानीको चाहिँ छातीमा ट्याटु हान्ने अनि आगो लिएर चाहिँ घर जलाउन जाने, यस्ता पनि राजावादी हुन्छन्।
हेर्नुहोस् है, यो के हुन्छ भने आन्दोलनमा आगो नबालेको र आगो नलाइकन वा पर्खाल नभत्काइकन वा इट्टा नहानिकन वा ब्याङ्क नलुटिकन मान्छे नमारिकन जिउँदै मान्छे नजलाइकन यसभन्दा अगाडिका आन्दोलनहरू भएका छन् र अनि हामी अहिले रविजीको पार्टीले सोचे जस्तो आन्दोलनको अपेक्षा राख्न सक्छौँ र?
तर तीन कुने घटनामा सर्वसाधारणले के भन्छन् भने त्यो जुन घरमा आगजनी भयो त्यो घरकै छिमेकीको अन्तर्वार्ता पनि हामीले हेरेका थियौँ र अस्ति प्रत्यक्ष कुराकानी गरेका थियौँ। त्यो घरमा प्रहरी लुकेका थिए, माथिबाट टियर ग्यास हाने, त्यो घर जलाइयो। होइन भने मेरो घर किन जलाइएन त? त्योसँगै मेरो घर पनि थियो, मेरो घर जलाएनन्। यो घरमा चाहिँ प्रहरी लुकेर चाहिँ कार्यक्रममा अश्रु ग्यास हान्यो, त्यसपछि कार्यक्रम दबाउनलाई माथिबाट गोली प्रहार गर्यो अनि जलाए भनेर अहिले त सर्वत्र हेर्नुहोस् त्यो भिडियो भाइरल नै छ।
हो। र इभन अमेरिकाबाट टङ्क दाहालजीले पनि त्यो सबै कुन समयमा भयो कुन समयमा घट्यो हेर्नुहोस् त। त्यहाँ के छ भने अहिलेको समय हो के अहिलेको व्यवस्थाले राष्ट्रिय गीत भनेको राष्ट्रिय गान त्यहाँ बजिराखेको छ
राष्ट्रिय ज्ञान बजिरहेकै ठाउँमा टियर ग्यास प्रहार भयो, तर नेपाल प्रहरीले त्यसलाई डिपफेक हो भनेर भन्यो।
र टियर ग्यास हानिएको छ भन्यो। अब त्यो त्यसमा चाहिँ के छ भने नेपाल प्रहरीले गलत बोल्यो भन्ने कुरा त स्थापित भयो नि।
अनि नेपाल प्रहरीको प्रमुखले त्यसरी डिपफेक भन्यो, पछि सर्वत्र त्यसको बारेमा खुलासा भयो, सबैका मोबाइलबाट त्यो भिडियो आयो। नैतिकताका आधारमा राजीनामा दिन पर्दैन?
हेर्नुहोस्, अब नैतिकता भन्ने कुरा त रहेन, नैतिकता भन्ने छँदै छैन। र उहाँहरूले पनि के छ भने आफै बोल्या होइन होला कि। अब अहिलेको गृहमन्त्रीज्यू पनि कानुन पढेकै मान्छे हुनुहुन्छ होइन?
हजुर, उहाँ त कानुनको विद्यार्थी हो, पहिले ल फर्म नै थियो उहाँको।
अब अहिलेको हो र उहाँले के भन्नुभयो होला भने ल यसो भन न भन्नुभयो होला। र अहिले प्रहरी यस्तो अभिलाषित छ, मैले भनिसकेँ कि अहिले के छ भन्दाखेरि साँच्चै भन्दा नेपाल प्रहरी चाहिँ अहिले गृह मन्त्रालयबाट वा सरकारबाट गाइडेड छ भनेर भन्नुपर्ने अवस्था देखिएको छ कि। किन भन्दा त्यो भाषा बोल्ने चाहिँ त्यत्रो दक्ष भएका के, जस्तो अहिले नेपाल प्रहरीको जो आइजिपी हुनुभएको छ उहाँ अत्यन्तै दक्ष मान्छे हो होइन, प्रवक्ताजी पनि अत्यन्तै दक्ष मान्छे हो होइन।
पहिले त उहाँ शिक्षक नै हो, शिक्षक नै हो नि उहाँ त।
तर उहाँहरूले के बोल्नुभयो भन्दाखेरि उहाँहरूले गाइडेड लाइनमा त्यो कुरा अभिव्यक्त गर्नुभयो के। तर त्यो भावनामा के प्रहरी हाम्रो साथी हो है भनेर किन त्यो आन्दोलनकारीहरूले भन्न सकेनन्? किन वर्दी लागेको प्रहरीले त्यहाँ सुट गरेको गोली हानेको देखिएको छ होइन? अनि इन्सास र एलएसआर के अरे राइफलहरू प्रयोग भएको स्थिति छ, प्रहरीले भन्न सक्थ्यो नि त यी हतियार युद्धमा प्रयोग हुने हतियारहरू हामी प्रयोग गर्दैनौँ भनेर फालिदिन सक्थ्यो नि होइन? अब टियर ग्यासका सवालमा पनि हेर्नुहोस्, टियर ग्यासमा यो एक्सपायर्ड टियर ग्यास चाहिँ अहिलेको लोकतान्त्रिक मुलुक मान्यतामा 21औँ शताब्दीमा यो भोलि पारदर्शी हुन्छ, यो हामी प्रयोग गर्दैनौँ भने
त्यो त स्लो पोइजन नै हो नि, त्यो त स्लो पोइजन नै हो। सरकार त डराइसक्यो, छानबिन समिति बनाउनु हुँदैन भन्छ सरकारले। तर तपाईँहरू जस्ता विश्लेषकहरू, विद्वानहरू किन यो विषयमा बोल्नुहुन्न र सरकारलाई किन दबाब दिनुहुन्न, छानबिन समिति गठन गर्नुपर्छ भनेर किन माग गर्नुहुन्न?
हो। हाम्रो तर्फबाट हेर्नुहोस् है, स्वतन्त्र विश्लेषकहरू र स्वतन्त्र नागरिक समाजले चाहिँ छानबिन समिति बन्नुपर्छ। त्यो छानबिन समितिले के छ भने सरकारको साख पनि गिर्न दिन्न, नेपाल प्रहरीको साख पनि गिर्न दिन्न के।
हजुर
त्यसमा के हुन्छ भने व्यक्ति दोषी भएपछि व्यक्तिलाई दण्डित गर्ने कुरा आउँछ भन्दा त्यसले त उहाँलाई मौका दिन्छ नि।
हजुर
यदि प्रधानमन्त्रीजीको निर्देशनमा यो भएको हो भने त फेरि हाम्रो भन्नु केही पनि छैन, तर त्यो भएको हो भने पनि प्रधानमन्त्रीज्यू बस्ने ठाउँ हुन्छ नि यो त।
हजुर हजुर
र के छ भन्दाखेरि यदि यो यहाँ आयोग बनेन भने त सुरेन्द्र भण्डारीहरू, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजीहरूले भन्नुभएको छ नि, हामी यसलाई अन्तर्राष्ट्रियकरण गर्छौँ भन्नुभएको छ होइन।
हजुर
दुनियाँले यसलाई हेरेको छ, भारतीय मिडियाहरू समेत यहाँ आएका छन्, भोलि भारतले उठाउला, चिनले उठाउला, अमेरिकाले उठाउला, त्यहाँका मानवाधिकारवादी सङ्घ संस्थाले उठाउला रे।
हजुर।
व्यक्ति हत्या हुँदा, सरकारबाट निर्मम दमन हुँदा पनि त्यहाँ छानबिन समिति बनेन भनेपछि नेपालको सरकार लोकतान्त्रिक मूल्य र मान्यतामा चलेको छ त, नेपालको संविधान लोकतान्त्रिक छ त, नेपाल प्रहरी लोकतान्त्रिक छ त भनेर यी प्रश्नहरू त भोलि आम जनमानसले उठाउने प्रश्नहरू हुन्छन् नि। त्यसले के गर्छ भन्दाखेरि त्यसले यो व्यथिति र विकृतिका पछाडि चाहिँ प्रहरी फोर्स लाग्यो भन्ने हुन्छ कि हुँदैन? भ्रष्टाचारीका पछाडि प्रहरी लाग्यो, माफियाका पछाडि प्रहरी लाग्यो भन्ने सन्देश जाँदा के हुन्छ?
त्यस कारण त्यसलाई चिर्नका लागि पनि नेपाल प्रहरी चाहिँ नेपाल प्रहरी भएर उभियो। र अबका दिनमा चाहिँ नेपाल प्रहरीले के छ भन्दाखेरि यो म्याद गएका अश्रु ग्यासको प्रयोग नगरोस्, होइन? अनि इन्सास र एलएसआर जुन राइफलहरूको प्रयोग भइराखेको छ, युद्धमा त्यो हतियारको प्रयोग हुनुपर्ने जुन हो, नेपाल प्रहरीका पनि पूर्व अधिकारीहरूले अहिले भनिराखेका छन् नि, त्यो चाहिँ प्रयोग हुनुहुन्थेन र त्यसको एउटा मानक छ।
हजुर हजुर हो
त्यो भएर सुरुमा पानीको फोहोर हाल्ने, त्योभन्दा अगाडि सम्झाउने बुझाउने भनेर जुन 7 तहका 8 तहका जुन निर्देशनहरू छ त्यो लागू भएको छ कि छैन त त्यहाँ? र त्यो त के छ भन्दाखेरि त्यो घोषणा सभा थियो र त्यसका लागि चाहिँ के छ भन्दा स्थानीय प्रशासनसँग स्वीकृति लिएको छ नि सिडिओ कार्यालयसँग, भन्दा शान्ति सुरक्षा दिनुपर्छ कि पर्दैन? त्यो भर्सेस हो। सरकारको विरोध गर्न पाइन्न, यो प्रणालीको विरोध गर्न पाइन्न, भ्रष्टाचारको विरोध गर्न पाइन्न भन्दा यो त पाउनु पर्यो नि त। भन्दा यसका लागि त सबैभन्दा बढी आवाज उठाउनु पर्ने भनेको दल, दुईटा दल छन् के संसदभित्र हेर्नुहोस्, एउटा राप्रपा एउटा रासोपा, यी दलहरूले चाहिँ आवाज उठाउनु पर्थ्यो र प्रचण्डले पनि आवाज उठाउनु पर्थ्यो।
हजुर उनी
प्रचण्डले किन भन्दा भृकुटी मण्डपमा गएर प्रचण्डले भन्नुभयो नि त, अब यिनीहरू त बिग्रिसकेका रहेछन्, मलाई आम नागरिकले जोग्याए, म जनताको पक्षमा छु, अब म चाहिँ एमाले काङ्ग्रेसको गठबन्धनमा म जाँदिनँ, त्यो गठबन्धनले गरेका गलत कामहरूको भ्रष्टाचारको माफियाहरूको संरक्षण जुन गरिराखेको छ त्यसको म विरोध गर्छु भनेर उहाँले भृकुटी मण्डपको चाहिँ राजमार्गमा कार्यक्रम गरे हो कि होइन? यो कार्यक्रम त स्वीकृति लिएर तिनकुनेमा जहाँ सवारी साधनहरू हिँड्दैनन् कि त्यो ठाउँमा गर्न लागि थियो। तर किन राष्ट्रिय गान बद्दा बद्दै त्यो कार्यक्रमै गर्न दिएन र त्यो कार्यक्रमलाई बिथोल्ने काम किन सरकारले गर्यो, किन प्रशासनले गर्यो भन्दा यसमा त छानबिन समिति बन्नै पर्छ र अविलम्ब छानबिन समिति बनाएर अझ सकिन्छ भने हेर्नुहोस् है, किन यो त राजनीति हो नि, गृहमन्त्रीको पनि राजनीति जोगाउने हो, गृहमन्त्रीलाई चाहिँ नि हटाउन, पदबाट राजीनामा दिन लाउन, उहाँले त्यो यदि गर्नुहुन्न भने त अहिलेको प्रधानमन्त्री त शक्तिशाली हुनुहुन्छ नि त, यो प्रणाली त प्रधानमन्त्रीको प्रणाली हो।
हजुर
म उहाँलाई के आग्रह गर्छु भने यदि त्यसरी राजीनामा देऊ भनेर भन्दा उहाँ नैतिक रूपमा तयार हुनु भएन भने प्रधानमन्त्रीज्यूले बर्खास्त गरेर पनि के अनि यसमा छानबिन समिति पनि बनाउने, अनि राजासँग भएको सम्झौतालाई पनि त्यहाँ फर्काउँ, त्यसले चाहिँ देशलाई निकास दिन्छ भनेर उहाँले चाहिँ सर्वदिलले आह्वान गर्नुभयो, हामी जस्ता स्वतन्त्र नागरिकहरूलाई आह्वान गर्नुभयो होइन।
राजासहित सबै नेताहरू। हजुर हजुर
र राजासँग चाहिँ अब हामी मिल्छौँ मुलुकका लागि होइन, राष्ट्रियताका लागि, नेपाली नागरिकका लागि भन्नुभयो भने त उहाँ त महान बन्नुहुन्छ नि। भन्दा यो अवसर नगुमाउनको लागि म प्रधानमन्त्रीज्यूलाई पनि तपाईँको लोकप्रिय मिडिया मार्फत म आग्रह गरिराखेको छु।
गणतन्त्र ठिक छ, सुन्दर पक्ष हो, सबै नेताहरू पनि मिल्नुहोस्, राजाको सम्झौता पनि बाहिर ल्याउनुहोस्। के भएको थियो सम्झौता? संवैधानिक राजा पनि मानौँ, कार्यकारी प्रधानमन्त्री पनि मानौँ भन्दा चाहिँ के बिग्रिन्छ?
होइन, गणतन्त्रलाई मान्नै सकिन्न, यो सङ्घीयतालाई मान्नै सकिन्न। किन भन्दा यो संविधानले दुईटा कुरा निषेध गरे हेर्नुहोस्, हाम्रो पहिचानका रूपमा दिइरहेका थिए हेर्नुहोस्।
हजुर
एउटा के भन्दाखेरि राज संस्था हेर्नु, जो मुलुकको एकताको प्रतीक हो, र राज संस्था फाल्नुपर्छ भनेर त्यो आन्दोलनले म्यान्डेट दिएको थिएन कि उहाँहरूले एउटा दस्तावेज बनाउनु भयो होइन, अन्तरिम संविधानका नाममा, राजालाई निषेध गरिदिनु भयो।
हजुर हजुर
तर उहाँहरू त्यहाँभित्र कसरी भित्रिनु भयो भन्दा त राजासँग सम्झौता गरे हो नि त। हिजो त हिजोको जनयुद्धले जित्या हो र होइन नि, राजासँग सम्झौता गरे हो।
हजुर
अनि त्यो सम्झौतामा बैमानी गरेर अनि उन्नत लोकतन्त्र हो यो भनेर एक पक्षलाई निषेध गरेर एक पक्षलाई सिध्याइदिएर अनि मुलुकको पहिचान हेर्नुहोस्, विश्वको एकमात्रै हिन्दू राष्ट्र राख्नु पर्दैन भन्ने कहाँ थियो? कहिले म्यान्डेट दिएको थियो जनताले? आन्दोलनमा त्यो म्यान्डेट थियो त? थिएन। इभन त्यो संविधान बनाउने कलेक्सन गर्दा पनि 80% भन्दा बढी नागरिकले चाहिँ के छ भन्दाखेरि नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र त्यो रहनुपर्छ र 1.5 अरब हिन्दूहरूको आस्थाको एकताको प्रतीक श्रीपाँच राख्नुपर्छ भनेर भनिराखेका थिए नि त। त्योमा त इमान्दार रहेन। श्रीपाँचसँगै सम्झौता गरेर हेर्नु त, श्रीपाँचले बिउताइदिएको संसदभित्र जाने, अनि मिलीभगतमा त्यो दस्तावेज तयार पार्ने, अनि आफ्नो आफ्नो म्यान्डेट है, त्यसको 2 वर्षको लागि बनेको संविधान सभाको म्याद त सकिसकेको थियो नि, उहाँहरूले आफै थप्ने।
हजुर।
हेर्नुहोस् त्यो कुन संविधानमा लेखेको थियो अनि कुन संविधानले चाहिँ अब हुने आन्दोलन सफल भइसकेपछि वा राजासँग सम्झौता भइसकेपछि राजा हटाउनुपर्छ भन्ने कहीँ थियो? थिएन नि। भन्दा त्यहाँ त छल गरिएको, बैमानी गरिएको, त्यस कारण त्यो बैमानीलाई सच्याउन भने हो नि त हामीले त।
नयाँ आएका दलहरू जस्तै अहिले नयाँ उदाएका पार्टीहरू गणतन्त्र नै ठिक छ किन भन्छन् त? जस्तै रासोपाकै कुरा गरौँ, रवि लामिछानेले अस्ति आफू चितवन जानुभन्दा 2 दिन अगाडि पत्रकार सम्मेलन गरेर पर्सि म चितवनवासीलाई मेरो कुरा सुनाउनु छ, चितवनमा गएर म मेरो कुरा भन्छु भन्नुभयो, तर चितवन जाने सपना सपनै रह्यो। शुक्रबार राति नै गिरफ्तारी भयो, गिरफ्तार गरियो।
नयाँ पार्टीहरूले चाहिँ यो गणतन्त्र ठिक छैन, अब हामी पनि राजा मान्न तयार छौँ, राजा आउन के बिग्रियो, त्यो पहिलेको त्यो जुन 7 बुँदे समझदारी छ नि, त्यो त रासोपालाई पनि अलिकता थाहा होला नि, 5 बुँदे समझदारी त्यो पनि ल्याउँ, अब सबैजना मिलौँ न त, ल हामी राजा मान्न तयार छौँ भनेर किन भन्न सकेनन्?
5 बुँदे सम्झौता होइन। हेर्नुहोस्, उहाँहरूलाई के छ भने राजनीति के हो भने एउटा लामो रेस हो कि। हेर्नुहोस्, उहाँले राजनीति बुझ्नै भएको छैन कि नेपाल
राजनीति नबुझेको भए कसरी चाहिँ 20 सिट ल्याउनु भयो, कसरी त्यत्रो
होइन। विषय त यस्तो छ नि, जनताले के गर्यो भने जनताको इच्छा आकाङ्क्षालाई मुखरित गर्छु भनेर उहाँहरू जानुभयो, तर जनताको मेन्डेट थियो त उहाँहरूलाई सरकारमा पठाएको हो त? सरकारमा पठाएको हो त?
होइन।
होइन नि। अहिले गरेको एमाले काङ्ग्रेसका भण्डाफोर गर्नका लागि, माओवादीको भण्डाफोर गर्नका लागि र जनताको परिवर्तनको आकाङ्क्षालाई त्यहाँ सम्बोधन गर्नका लागि त्यो दललाई पठाइएको थियो।
रवि लामिछाने
तर उहाँहरूले के गर्नुभयो भने त्यो लोकप्रियतालाई सत्तासँग साट्नुभयो के। रवि लामिछानेलाई गृहमन्त्री बनाउनलाई साट्नुभयो, यो हाम्रो के अरे खनालजी, शिशिर खनालजीलाई शिक्षा मन्त्री बनाउन साट्नुभयो, सुमनाजीलाई शिक्षा मन्त्री बनाउन साट्नुभयो, होइन? यसरी साटियो, हो, भागभण्डामै मिसियो।
भागभण्डामै मिसिए। ल हेर्नुहोस्, रवि लामिछाने कुनै
र उहाँहरू यदि असल मान्छे हो भने त यो सत्ताको भागभण्डामा किन लाग्नु पर्यो त, होइन?
हजुर
त्यसो हो भने उहाँहरूको पार्टीले किन त्यो बालकुमारी हत्याकाण्डको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गरेन त?
गर्नुभयो हो।
गृहमन्त्री त रविजी नै हुनुहुन्थ्यो त भन्दा उहाँहरू केही आशावादी हुनुहुन्थ्यो। र अहिले पनि उहाँहरूलाई के लागिराखेको छ भने एमाले काङ्ग्रेस र माओवादी अब अलोकप्रिय भए, अबको 84को चुनावमा चाहिँ यही व्यवस्था रह्यो भने हामी एक नम्बर पार्टी हुन्छौँ भन्ने उहाँहरूलाई लागेको छ। तर 84सम्म यो सिस्टममा मुलुक अगाडि बढ्नेवाला छ कि छैन भन्दा त्यो विश्लेषण गर्ने चाहिँ आँट उनीहरूले गरिराखेका छैन।
अब त 84मा रासोपालाई कसरी पत्याउने? तपाईँ सुन्नुहोस्, रवि लामिछाने जतिखेर टिभीमा थिए, पत्रकार थिए, जनताका मन मनमा बसेका व्यक्तित्व थिए, राजनीतिमा आए मनमै थिए जनताका, राजनीति जिते, संसदको चौथो ठुलो पार्टी भयो, मनमै थिए जनताका, पहिलोचोटि गृहमन्त्री भए, जनतालाई आशै थियो अब केही गर्लान् भनेर, दोस्रोचोटि गृहमन्त्री भए, त्यो बिचको खेल हेर्नुहोस्, कहिले बालकोटको तस्बिर सार्वजनिक गरेका छन्, कहिले बालुवाटारमा गएर तस्बिर खिचेका छन्, केपी ओलीसँग हात मिलाएका छन्, शेरबहादुर देउपासँग हात मिलाएका छन्।
होइन, 84मा जाँदै जाँदैन यो व्यवस्था।
ल जुनसुकै नेताहरूसँग हात मिलाए पनि गृहमन्त्री भनेको त पावरफुल व्यक्तित्व हो नि।
हो
र पक्रिन्छु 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 गगन थापाको जस्तो प्रमाण छ प्रमाण छ भन्ने, त्यस्तै पक्रिन्छु पक्रिन्छु भन्ने कसैलाई पनि पक्राउ गर्नु भएन। बालकुमारी घटना हेर्नुहोस्, गृहमन्त्री रवि लामिछाने दुईजना गोली लागेर दुईजनाको ज्यान गयो, विदेश जाने विद्यार्थी, न त्यहाँ कसैलाई कारवाही गर्न सके, कसैलाई कारवाही गर्न सकेन, न प्रतिवेदन सार्वजनिक सके रवि लामिछानेले।
हो हो, न प्रतिवेदनै सार्वजनिक गर्न सके।
अर्को हेर्नुहोस्, गृहमन्त्री भएको दिन नै म निर्मलाको हत्याकाण्ड छानबिन गर्छु भने, गृहमन्त्री त्यत्रो अवधिमा गृहमन्त्री भए, निर्मला काण्डको खै कहाँ गयो?
तर
रवि लामिछानेलाई 84मा त जनताले यही प्रश्न सोध्छन्। अर्को कुरा सुन्नुहोस्, रवि लामिछाने स्वयं सहकारीमा मुछिए अहिले। त्यतिखेर सरकारमा हुँदाखेरि सरकारी आन्दोलन भइरहँदाखेरि ल के हो सम्बोधन म गर्छु, म गृहमन्त्री हो देशको, कसलाई कस्तो समस्या छ, कसले पैसा खाछ, यति अरू कुरा त छोडिदिनुहोस्, जीबी राईसँग रवि लामिछानेको कुराकानी हुन्थ्यो गृहमन्त्री हुँदाखेरि, जीबी राईलाई ल्याएर थुनामा राख्न पनि सकेनन्। अब कसरी पत्याउने 84मा रवि लामिछानेलाई न भन्नुहोस् न त।
हो, यी सबै तपाईँले जुन यावत प्रश्नहरू उठाउनुभयो यो चाहिँ आम नागरिकले उठाइराखेको प्रश्न हो।
आम नागरिकको प्रश्न हो यो।
तर अहिले पनि यद्यपि अहिले पनि के छ भन्दाखेरि परिवर्तनप्रति इमान्दार शक्ति हो है त्यो रासोपा भन्ने कुरा चाहिँ उनीहरूले गरिराखेका छन्।
हजुर
तर रासोपाले के बोलिराखेको छ भन्दाखेरि अब एमाले काङ्ग्रेस माओवादी सिद्धिए, अब यो गणतन्त्रलाई समुन्नत पार्ने जिम्मा चाहिँ हाम्रो हो, होइन?
हजुर, त्यो त उहाँहरूको भित्री मनको लड्डु हो,
उहाँहरूको भनाइ छ। तर के छ भने तर त्यो मनको लड्डु हेर्नुहोस्, किन अहिले त देश ग्रे लिस्टमा छ हेर्नुहोस्, अर्थतन्त्र चाहिँ डामाडोल छ अहिले, होइन?
मनको लड्डु। हजुर हजुर
र यो 84सम्म किन जान सक्दैन भनेर भन्दाखेरि सङ्घीय मोडलमा चल्दा त योभन्दा अगाडिको बजेटमै हेर्नुहोस् है, दिनानुदिनको खर्च चलाउनका लागि प्रदेश सरकार र स्थानीय सरकारको 25% बजेट कटौती गरिसकेको स्थिति छ अहिले हेर्नुहोस्।
हजुर हजुर
र अहिले पनि हाम्रो बजेट चाहिँ घाटा बजेटमा छ। साधारण खर्चतर्फ हामी चाहिँ 80% रकम चलाउँछौँ के, 80% पुँजी चलाउँछौँ हेर्नुहोस्।
हजुर
अब तलब दिने स्थिति छैन भन्ने कुरा आइराखेको छ। र शिक्षकहरू मात्रै होइन, यसपछि अब कर्मचारीहरू सडकमा आउने स्थिति छ भनिराखेको छ। भनेपछि यो मोडल फेर्नु परेन।
हजुर।
कहिलेकाहीँ त प्रधानमन्त्रीले बोल्नुहुन्छ यो सङ्घीयता चाहिँ
बरु पूर्व राजाले नै सबै कुरा समेटेर देशको विश्वको अर्थतन्त्र नै ध्वस्त भएको कुरा खुलाए।
हो।
र त्यसमा चाहिँ के भने उहाँले बरु यसलाई सपोर्ट गरिदिइराख्नु भएको छ, तर के छ भने यथार्थ त यथार्थ हो नि। यो यथार्थलाई बुझेर हामीले के छ भने यो संघीयता फाल्यौँ, यो प्रदेश सरकार खारेज गऱ्यौँ भने त हाम्रो बजेटले मुलुकलाई 84सम्म पुर्याउँछ नि त।
हजुर।
त्यस कारण त्यो काम गर्दा हामी सबै बाँच्न सक्ने भयौँ नि। नेपाली भएर बाँच्ने कि नबाच्ने, त्यो स्थिति दिने कि नदिने भनेर त सरकारको चाहिँ नि सम्बोधनमै आएको छ। बाँच्न गाह्रो भयो भनेर एउटा राजाले हेर्नुहोस् त, अब एउटा दस्तावेज मैले भने त्यो दलहरूको मिलीभगतमा एउटा दस्तावेज बनाएर राजा निषेध हुन्छ।
हजुर।
त्यस कारण राजालाई पूर्व राजा नभन्नका लागि चाहिँ म मिडियाहरूलाई आग्रह गर्छु कि उहाँहरूले मिलीभगतमा एउटा दस्तावेज ल्याउनु भयो, राजासँग सम्झौता पनि गर्नुभयो, अनि धोका दिनुभयो, बैमानी गर्नुभयो, त्यो बैमानीको तपाईँहरू किन साथी बस्ने के? त्यस कारण म तपाईँहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले अब राजा भन्नुहोस् के, पूर्व राजा नभन्नुहोस्।
हजुर।
र म तपाईँहरूलाई यो भनिराख्दा मेरो तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह के हो भने मैले भनिनँ यो मुलुकले निकास पाउनको लागि त भरे राति राजा आउनुपर्छ के, ढिलो भयो भने भोलि आउनुपर्छ। अब त्यहाँभन्दा ढिलो गर्ने अवसरै छैन। हेर्नुहोस्, मलाई लाग्छ 2-4 दिनभित्रै यहाँ ठुलो द्वन्द्व जन्मिराखेको छ। हेर्नुहोस्, नागरिक विद्रोहका लागि तयार छन् र हामी त्यो विद्रोहलाई चाहिँ शान्तिपूर्ण अवतरणका लागि हामीले पनि नागरिक विद्रोह नाम दिएर चाहिँ एउटा भूमिका गरिराखेका छौँ। हामी स्वतन्त्र विश्लेषकहरूले के भनिराखेका छौँ भने हामीलाई राजनीतिमा आउनु छैन, हामीलाई प्रधानमन्त्री बन्नु छैन। होला रविजीलाई 84सम्म यही व्यवस्था गयो भने प्रधानमन्त्री बनाउनु होला अरे, तर 84सम्म यो व्यवस्था जानेवाला छैन। त्यो कुरा बुझ्नका लागि म राजसभाका साथीहरूलाई आग्रह गरिराखेको छु। र त के छ भन्दाखेरि यही हिसाबमा यदि उहाँहरूले यो प्रतिशोधको विरोध गर्न सक्नु भएन भने रविजीलाई त सहकारीमा फसाएर जेल हालिदिन्छन् क्या अहिलेको सत्ताले। त्यो कुरा किन नबुझ्या भन्दा अहिलेको सत्ताको विरुद्धमा चाहिँ अदालत पनि जान सक्ने परिस्थिति बन्छ कि बन्दैन त? त्यसका लागि त अदालत जानु पर्यो। अनि अदालत के का लागि चाहिँ रविजीको प्रति चाहिँ वफादार बनिदिने त? रविजीलाई जोगाउन रविजीको पार्टी नलाग्ने अनि अदालतको न्यायाधीश लागिदिनु पर्ने अपेक्षा राखेर हुन्छ? किन भन्दा अदालतको न्यायाधीशहरू त हामीले भनेका छौँ, हाम्रो संरचना नै त्यही छ, हामीले त्यो प्रणाली नै बनायौँ के। हिजो पर्चा टाँसेकै न्यायाधीशहरूलाई हामीले काङ्ग्रेस एमालेको कोटामा, माओवादीको कोटामा न्यायालयभित्र छिराएको हो कि होइन भन्दा त्यो छिराउँदै गर्दा हामीले न्यायालयलाई स्वतन्त्र न्यायालयका रूपमा रहोस् भन्ने अपेक्षा राखिराख्नु औचित्यपूर्ण हुन्छ कि हुन्न भन्दा अब यसको बहस त नेपाल बारले अहिले चलाइराखेको छ नि। न्याय परिषदको अस्ति बैठक गर्ने बेलामा अघिल्लो प्रधान न्यायाधीश जाने बेलामा लौ न्यायाधीश नियुक्त गर्न लाग्नुभयो, अस्ट्रेलियामा डिलिङ भयो, पैसाका लेनदेन भएको छ भनेर नेपाल बारकै चाहिँ जिम्मेवार अधिकारीहरूले बोल्या होइन त, उहाँहरूलाई मानहानिको मुद्दा पनि लागिराखेको छ। भन्दा यो चाहिँ के छ भन्दाखेरि यो जेसुकै भए पनि यो एउटा विद्रोहका लागि, यो एउटा न्यायका लागि उठाइएको आवाजहरू हुन् नि, यी त जनताका आवाजहरू हुन्। त्यस कारण यी आवाजहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ र यसलाई सम्बोधन गर्नका लागि फेरि पनि निर्मम को हुनुपर्छ भन्दा त स्वतन्त्र न्यायालयका लागि निर्मम र न्यायालयको सर्वोच्चताका लागि निर्मम त फेरि पनि होला। हिजो नेपाली काङ्ग्रेसको कार्यकर्ता होला अरे प्रधान न्यायाधीशज्यू, किन नेपाली काङ्ग्रेसकै महामन्त्रीले भनिराख्नु भएको छ, तर होइन म न्यायालयको लागि लड्छु भनेर त फेरि पनि प्रधान न्यायाधीशज्यूले बोल्नु पर्यो नि, होइन?
हजुर।
उहाँले बोल्नु भएन भने त हामीले के पत्याउँछौँ भने महामन्त्रीज्यूको पार्टीको कार्यकर्ता हो है प्रधान न्यायाधीश भन्छौँ। त्यो भएपछि अदालत सर्वोच्च हुन्छ भनेर हामीले बुलन्दीका साथ कसरी बोल्न सक्छौँ? हामीले कसरी नेपाली जनतालाई अदालतले न्याय गर्छ भनेर बोल्न सक्छौँ भन्दा त्यो बोल्ने वातावरण बनाइदिनका लागि हामीले अहिले प्रधान न्यायाधीशज्यूलाई आग्रह गरिराखेका हो, अदालतलाई हामीले आग्रह गरिराखेका हो। हामीले त चाहेका छौँ नि न्यायको सर्वोच्चताका लागि अदालत सर्वोच्च होस् र दलहरूको गाइडेन्समा त्यो निकाय नचलोस्, सेना नचलोस्, प्रहरी नचलोस्, त्यो निर्मम रहोस् न, देशका लागि होस् न। त्यो त देशको प्रहरी हुन पर्यो नि।
हजुर।
त्यो हुनका लागि अहिले हामीले यो आग्रह गरिराखेका छौँ। रह्यो कुरा परिवर्तनको कुरा त मैले भनिहालेँ, परिवर्तनको नेतृत्व राजाले लिए पनि परिवर्तन हुन्छ, परिवर्तन हुने बेलामा दुर्गा प्रसाईजीले लिए पनि परिवर्तन हुन्छ। उहाँहरूलाई लाग्ला दुर्गा प्रसाईजीलाई 6 महिना थुनिदियो भने आन्दोलन पछाडि सर्ला भन्ने लाग्ला, तर भोलि राजेन्द्र लिङ्गदेन संसद छोडेर आउन सक्नुहुन्छ सडकमा, होइन?
दुर्गा प्रसाईको कुरो, दुर्गा प्रसाईको प्रश्न निकाल्नुभयो, अहिले त अनुसन्धानको उसमा हुनुहुन्छ।
रविजी छोडेर आउन सक्नुहुन्छ
दुर्गा प्रसाईलाई चाहिँ विभिन्न अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने दुर्गा प्रसाईमाथि प्रतिशोध साधियो भन्ने छ। आम विश्लेषकहरूले, तपाईँहरू जस्तो बुद्धिजीवीहरूले चाहिँ दुर्गा प्रसाईको मुद्दा सरकारले कुन नजरमा हेरिदियो जस्तो लाग्छ?
होइन? हामीलाई त लाग्छ दुर्गा प्रसाईजीलाई मुद्दा लाग्ने नै होइन के, किन उहाँ त हेर्नु
उहाँ त कमान्डर हो नि त्यो आन्दोलनको, त्यो विद्रोहको।
होइन, जन कमान्डर हो मेन, उहाँको त्यो बेलाको कमान्डर भनेको नवराज सुवेदीजी हो, जो 87 वर्षको हुनुहुन्छ र उहाँहरू शान्तिपूर्ण आन्दोलन गर्न पाउने त यो संविधानले दिएको छ त्यो अधिकार। अनि उहाँहरूले स्वीकृति लिएर घोषणा सभा गर्दा त्यो घोषणा सभालाई सरकारले बिथोल दिने, त्यसमा छानबिन समिति बनाऊ हामीले भनिराखेका छौँ।
होइन, प्रहरीले त अहिले हामीलाई किस्न आयो भनेर मुद्दा हाल्ने तयारी तपाईँले अस्ति रातो पार्टी विभिन्न मिडियामा हेर्नुभयो होला, प्रहरीले पनि मुद्दा हाल्ने तयारी गरेका छ। दुईजना जलेर एकजना पत्रकारको जलेर निधन भयो, त्यो एटिएफ भन्ने दुर्गा प्रसाईकै भारतीय सङ्गठन हो भनेका छन्। त्यस विषयमा चाहिँ एटिएफको विषयमा चाहिँ किन बोलेको छैन दुर्गा प्रसाईको सचिवालयले?
हेर्नुहोस्, यस्तो छ, दुर्गा प्रसाद सचिवालयले किन बोल्ने भन्दा उहाँहरूले स्वीकृति लिएर त्यहाँ घोषणा सभा गर्न लाग्नुभयो, तर घोषणा सभा गर्न पाउनु भएको छैन नि। भनेपछि त्यसको जिम्मा त मैले भनिहालेँ नि, फेरि सरकारले लिनुपर्छ कि त्यसको जिम्मा। किन त्यो कार्यक्रम चाहिँ बिथोलियो? शान्तिपूर्ण आन्दोलन त गर्न पाउनुपर्छ नि भन्दा यो शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ भन्ने पक्षमा जस्तो सुनिल शर्माले आवाज उठाइराख्नु भएको छ, नेपाली काङ्ग्रेसकै सांसद हो, उहाँले त भन्नुभएको छ नि यसको सबै सम्पूर्ण जिम्मा सरकारले लिनुपर्छ भनेर भनिराख्नु भएको छ।
हजुर हजुर हो,
गृहमन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। रविजीको पार्टीले नै पनि भनिराखेको छ, होइन? भलै त्यहाँ राजावादी आन्दोलनले मा चाहिँ यो टायर बालेको ठिक भएन, घरमा आगो लागेको ठिक भएन उहाँहरूले भन्नुभयो होला, तर त्यो कुन परिस्थितिमा भयो भने त्यो त अनुसन्धान पछि छानबिन पछि मात्रै भन्न सक्ने परिस्थिति हो नि त। अहिलेसम्म त त्यो आगो दुर्गा प्रसाईले लगाएको भनेर कसरी भन्ने? दुर्गा प्रसाईजी त त्यहाँ गएर आफ्ना कार्यकर्ताहरूलाई भनिराख्नु भएको छ, आन्दोलनकारीलाई भनिराख्नु भएको छ, तपाईँहरू ढुङ्गामुढा नगर्नुहोस्, आउनुहोस् यहाँ हामी आमसभा गरौँ, हाम्रो घोषणा सभा अगाडि बढाउँ भनेर भनिराख्नु भएको छ। र त्यहाँ राष्ट्रिय
प्रहरीलाई पनि टियर ग्यास श्रोता नै होला, तपाईँलाई सुन्ने होला विभिन्न अन्तर्वार्ताहरू, तपाईँका धेरै अन्तर्वार्ताहरू भाइरल पनि भएका छन् पछिल्लो समयमा। नयाँ वर्षको आज दोस्रो दिन हो, 3 करोड तपाईँको दर्शक र 3 करोड नेपालीलाई चाहिँ एकमुष्टमा शुभकामना दिँदाखेरि कसरी दिनुहुन्छ?
हेर्नुहोस्, श्री 5 महाराज धिराजबाट पनि नयाँ वर्षको शुभकामना दिने काम भएको छ र श्री 5बाट अत्यन्तै जिम्मेवारीपूर्वक शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने अधिकारलाई सुरक्षित राखिदेऊ भनेर सरकारसँग माग गरिबक्सिया छ।
हजुर
र एउटा सहमतिमा आउँ, विद्रोह चाहिँ द्वन्द्व बिनाको विद्रोह, शान्तिपूर्ण चाहिँ विरोध गर्न पाउने जनताको अधिकार सुरक्षित राखिदियो भने विद्रोह चाहिँ द्वन्द्वको बाटोमा जाँदैन।
हजुर
त्यो कल्पना हाम्रो पनि हो। हामीले पनि त्यसैका लागि चाहिँ हामीले आग्रह गरिराखेका हो। र हामीले चाहिँ के छ भने हामी कमजोर भएर वा यो आन्दोलनले हार्ने भएर हामीले अनुनय विनय गरे होइन। हेर्नुहोस्, बरु उहाँहरूले त सम्झौता गरे प्रष्ट रूपमा देखिएको छ।
हजुर
र अब के छ भने यो सरकार त हारिसकेको छ। हेर्नुहोस्, यति विचलित भइसक्यो कि हेर्नुहोस् त, आन्दोलनको घोषणा सभामाथि नै यसले दमन गर्यो कि गोली चलायो भन्दा यो न्यायपूर्ण बाटोमा गइराखेको छैन। र जहाँसम्म के छ भन्दाखेरि त्यो 5 बुँदे सम्झौताको 3 नम्बर बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्रलाई म स्वीकार गर्छु भनेर महाराजबाट पनि प्रतिबद्धता जाहेर गरिबसेको हुँदाखेरि हामी पनि यो बहुदलीय प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। तर के छ भन्दाखेरि यो सङ्घीय मोडल, यो प्रदेश सरकारको जुन छ यो खारेज गरेर बहुदलीय प्रतिस्पर्धामा जाउँ, ठिक छ, अनि राजासँग हिजो भएको सहमतिमा जाउँ। र अहिले जनता किन सडकमा आयो? वित्तीय संस्थाबाट अक्रान्त छ, सहकारीमा आफ्नो बचत डुबाएको छ।
हजुर
सहकारी कसले खोल्न दिएको? सरकारले लाइसेन्स दिएर सरकारबाट अधिकार प्राप्त सहकारीले नागरिकको पैसा खाइदिएको हो कि होइन? अनि खाइदिएर सहकारी भाग्यो भने तिमीले मलाई सोधेर पैसा हालेको थियौ र भनेर सरकारले प्रहरीले भन्न मिल्छ? मिल्दैन नि। किन भन्दा उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्नुभयो नि त। यो सहकारीले समुन्नत बनाउँछ, एउटा ठुलो आर्थिक क्रान्ति गर्छ भनेर उहाँले जुन जनतालाई विश्वास दिलाउनु भयो र सहकारीलाई जुन लाइसेन्स दिनुभयो नि, अब त्यो सहकारीलाई नियमन गर्ने काम त फेरि पनि सरकारको हो नि।
हजुर
अनि सहकारीले जसको बजेट डुबाइदिएको छ नि त्यसको सुरक्षण गर्ने काम हाम्रो अभिभावकको हो। अहिले केपी ओलीजी नै हो नि, यो अहिलेको यो सरकार नै हो नि, यो गठबन्धन सरकार नै हो नि,
हो, सरकार नै हो।
हो। र त्यसमा पनि एमाले र काङ्ग्रेस भनेको त 50-60 वर्ष भयो यिनको स्थापना भएको। उनीहरू प्रजातन्त्रका लागि, जनताका लागि उनीहरूको प्रत्येक शब्दमै त्यही छ, हामी समृद्धि र विकास यो देशलाई दिन्छौँ भनेर भन्नुभयो। भनेपछि नागरिकलाई प्रत्याभूत गर्न पर्छ कि पर्दैन? नागरिकलाई लोकतन्त्रप्रति प्रतिबद्ध बनाउने प्रयास त फेरि पनि सरकारले गर्नुपर्छ। त्यो गर्न नसकेको हुँदा, सरकारका सबै निकायहरू फेल भइसकेको हुँदा एउटा राष्ट्रिय सहमति गरेर अगाडि बढौँ, जुन सहमतिको नेतृत्वमा चाहिँ राजाले ल्याउँ, त्यसले हामी सबैलाई निकास दिन सजिलो हुन्छ। र महाराजबाट यो 82 सालमै यो प्रणालीलाई फेरौँ, देश भनौँ, नेपाली बनाउँ, नेपाल भनौँ भनेर जुन एउटा महान बाणी चाहिँ व्यक्त भएको छ, त्यो बाटोमा देश लागोस्। र त्यो जुन भनाइ, जुन उदारतापूर्वक महाराजधिराजबाट चाहिँ देशवासीका नाममा बक्स भएको छ, म नेपालभरिकै सबै देशवासीहरूको तर्फबाट महाराजधिराजलाई सरकारमा म धन्यवाद पनि ज्ञापन गर्छु र सम्पूर्ण देशवासीहरूलाई नयाँ प्रणालीका लागि र राजासहितको लोकतन्त्रका लागि तयारी गर्नका लागि म आग्रह गर्छु। अब राजा त आयो आयो, राजा नआउँदासम्म हामी सुरक्षित छैनौँ। राजासहितको लोकतन्त्रमा मात्रै हामी नेपाली भएर नेपाललाई समृद्धि र विकासको बाटोमा लान सक्छौँ। त्यो बाटोमा अगाडि बढ्नका लागि सबै हामी नेपाली, आम नेपाली नागरिकलाई चाहिँ पशुपतिनाथले शक्ति दिउन्, बुद्धले त्यो शान्तिको एउटा प्रेरणा दिउन् भन्ने आग्रह गर्दै फेरि पनि यो म नयाँ वर्षको सबैलाई शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।